सबैलाई पैसा चाहिएको छ, सबै वडा अध्यक्षलाई पैसा चाहिएको छ। त्यो हाम्रो छलफलको विषय हो। घाटा बजेट बनाउने नबनाउने विषय छलफलको विषय हो।
मेयर कोष हुन्छ भने उपमेयर कोष हुन्छ, भिजन हुन्छ भने वडा अध्यक्षको पनि भिजन हुनुपर्छ।
केही छैन, मेरो गोजीबाट पनि तिर्ने होइन, जना वडा अध्यक्षको पनि होइन, मेयरले पनि तिर्ने होइन, सरकारले तिर्ने हो। त्यो आउनु पर्यो।
होइन, यो अब नसुन्नु हो, यो कानुन नियम
होइन, उपमेयरज्यूको त सुन्नु परेन त।
यो कार्यपालिका सदस्य कोष 45 लाख रुपियाँ मात्र भन्नुभएको छ। यो 45 लाख रुपियाँले चाहिँ के चाहिँ गर्ने के चाहिँ नगर्ने हुन्छ, अलिकति यसलाई पूर्ण विचार गरेर एउटा कार्यपालिका
यताउति नगरिकन अहिले नै मेरो सिलिङ पास गरेर जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भइहाल्छ, बसौँ न, बसौँ न, बसौँ न, बसौँ न।
त्यो भन्ने कुरा
अब नीति तथा कार्य बसौँ न।
18 जना एमालेबाट आउनुभएको छ। भरे तपाईँको सामाजिक सञ्जालमा के जान्छ भन्नु चाहिँ म त एकदम साँचो कुरो भन्छु।
हजुर मलाई भोट दिनु होला, भोलि पर्सि हामी पनि केही गर्छौँ, तपाईँका पछि लाग्छौँ, तपाईँलाई केही सहयोग गर्छौँ त भनेका होला नि त।
यता उपमेयरज्यूलाई बोल्न दिनु न हौ,
जब उठ्ने बित्तिकै मलाई यसो गर्नुहुन्छ, जहिले यसो गर्नुहुन्छ। सबैको भिजन कोष हुन्छ, सबैको चाहिँ के अरे चाहिँ ऊ हुन्छ भने वार्डमा भएका 4 सदस्यहरूलाई पनि चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीलाई चाहिँ घाटा यतापट्टि नाफा नपरोस्, घाटा नाफा बराबरै पर्छ है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
कहाँ चाहिँ के मेरो पनि टिका लगाएर मन्दिर गरेर हामी आएको।
विभिन्न कोठामा, विभिन्न चिया पसल, विभिन्न ठाउँमा त्यही कार्यपालिकाको पुरानो हलमा चाहिँ 18 चोटिसम्म छपाउँदाखेरि हामीलाई अप्ठ्यारो छ, हामीले सही गरेनौँ भन्नु।
यता सुन्नु न, त्यो तरिकाले तपाईँ नबोल्नुहोस् है।
अर्ब 61 करोडको फाइल यदि उपमेयरज्यूले बुझाउनु भएको भने त्यो हामीलाई अहिले फोटोकपी गरेर पाइयोस्।
धरानभरिको बजेट कति हो त, त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ
हामी पऱ्यौँ भने पनि त्यो कति काम लाग्छ, यता पर्दा नराम्रो लाग्छ, हामीले दमन गरे जस्तो लाग्छ, यता पर्दाखेरि हतियार भेटाएर बजाउनु त्यस्तो लाग्छ।
सामाजिक सञ्जालमा कसले रिप लेख्छ भन्ने बारेमा त्यसको ठेक्का म लिँदिनँ, म ठेकदार होइन।
अनि सम्पत्ति कर, भूमि करले त 500% वृद्धि भएको छ।
किनकि प्रक्रिया मिचेर काम गर्नुभएको छ मेयरज्यूले।
हामीले 10 गते पास गर्नुपर्छ है मेयर साहब, हामी ढिलो भयो, तपाईँले प्रक्रिया टेक्नु भएन भनेर उप प्रमुखज्यूकै नेतृत्वमा 29 जनाले हामीले ज्ञापन पत्र बुझायौँ। तर आज मलाई लाग्दैछ हामी यो संविधानमाथि खेलबाड गर्दैछौँ कि स्थानीय निकाय सञ्चालन ऐनमाथि खेलबाड गर्दैछौँ कि मेरो लगायत 30 जना र सङ्घीय सरकारले यी जनप्रतिनिधिहरूले नियम कानुन जान्दैनन्, कहीँ भड्केर हाल्छन्, फस्छन् भनेर प्रमुख प्रशासक अधिकृत लागेको छ। तर अनि हामीलाई यो कहाँ पुग्यो? अनि आज धरान नगरवासीको ढाड सेकेको छैन यो मानिस। यो यातायात व्यवसायहरूको कर, बहाल कर अनि सम्पत्ति कर, भूमि करले त 500% वृद्धि भएको छ। कहाँ चाहिँ के मेरो पनि टिका लगाएर मन्दिर गरेर हामी आएको? हामी जनतासँग छौँ, थियौँ, भोलि पनि हुन्छौँ। जनताको ढाड सेकेर नियम विपरीत उपमेयरज्यू बोल्नुहोस्।
ढिलो भयौँ, ढिलो भयौँ त दुनियाँलाई थाहा छ है। धरान उपमहानगरपालिकाको बजेट किन आएन?
ढिलो चाहिँ कसले गरेको?
अब यता सुन्नु न, यता सुन्नु न, अब त्यसको सुन्नु न, त्यसको जिम्मा हामी सबैले लिनुपर्छ।
अनि फाइल चोरेर
यता सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, त्यो तरिकाले तपाईँ नबोल्नुहोस् है। त्यसले सबै फेरि तपाईँको त्यो विगत पल्टेर आउँछ कि। यता नजाउँ, अग्रगामी बन्नुपर्छ, अग्रगामी बन्नुपर्छ है, अग्रगामी बन्नुपर्छ होइन। अग्रगामी देश हाम्रो है, जय जय नेपाल भन्ने हामीले गाउँदैनौँ। अग्रगामी बन्नु पर्यो नि। यात्रा होइन, यात्रा भनेको जहिले पनि अघिल्तिर हुन्छ, पछिल्तिर हुँदैन है। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले भिरमा चाहिँ यात्राको बाटो पुग्छ, कहिले समतल एरियामा हिँड्नुपर्छ, हुन्छ त्यो लोकतन्त्रमा। सबैजना जो जति आउनुपर्ने हो छलफल सबै भएको हो। कसै कसैले साइन गर्नु भएन होला है, त्यो के कारणले गर्नु भएन? अब साइन गर्ने कुरा चाहिँ फेरि यहाँ जबरजस्ती हुँदैन है। हामी भनेको सबैजना, चाहे वडा सदस्य होस्, चाहे वडा होइन अध्यक्ष, चाहे मेयर, चाहे उपमेयर, जोसुकै होस्, हामी भनेको म्यान्डेट पाएर आएको मान्छे। तपाईँले भन्नुभयो लोकसेवा गरेर आएको हो भनेर, मैले कहिले भनेको छु र लोकसेवा गरेर आएको होइन नि, होइन।
भट्टाले चोर भन्छ त्यही हो।
सुन्नु न, तपाईँहरू सबै हामी म्यान्डेट पारै आएको हो, तर सिलिङ पास गरेकै हो। बैठक हरेक बैठकमा उहाँहरू पनि आउनुभएकै हो, होइन?
हामी बजेट बनाउनै पर्छ, तर नियमसम्म तरिकाले, नियम तरिकाले विधिगत रूपमा सबै कुरालाई प्रक्रियालाई कानुनलाई नमिचिकन, संविधानलाई नमिचिकन सबैलाई समान गरेर चाहिँ बजेट बनाउनुपर्छ भन्ने हाम्रो माग। हामीले के गरेछौँ? हामीले एजेन्डामा छिर्दैनौँ भनेको छैनौँ, हामीले यो गर्दैनौँ त्यो गर्दैनौँ भनेको छैनौँ। हाम्रो हातमा नीति तथा कार्यक्रम थपाइदिनु पर्यो। 82-83को खालि सुन्ने हामीले अध्ययन गर्नु पर्यो होला। किताब बिना ब्ल्याकबोर्डमा के लेख्ने? किताब पढेर त लेख्ने होला ब्ल्याकबोर्डमा। यहाँ निर्णय गरेर पठाउने हो त।
सुन्नु न, त्यो निर्णय गर्नलाई आज बसेको नि त बैठक।
एकमुष्ट बजेट कति हो 82-83 को?
ए सुन्नु न, त्यो सुन्नु न, यस्तो छ,
उल्टो भयो क्या मेयर साहब? तपाईँले सुत्त नीति तथा कार्यक्रम बाँडिदिनुहोस् आज हामीलाई बाँडिदिनुहोस्, हामी अध्ययन गर्छौँ, भोलि हामी आएर ब्याङ्कमा बजेट पास गर्छौँ।
तपाईँलाई फेरि अब एउटै हो,
यति नै हो क्या आज
कुरा के कुरा एउटै हो। अब जस्तै सुनौ है त, अलिकति धैर्य गरेर सुन्नु। अब जस्तै तपाईँलाई सिलिङ हामीले कुनै दिन पठाएको छौँ, अहिले पत्र आउँदैछ, तपाईँहरूलाई सिलिङ पठाएकै छ। त्यो सिलिङमा तपाईँहरूको सहमति भएन होला, त्यो भन्नु न बरु, होइन?
होइन, त्यो होइन, सिलिङै आएको छैन हामीलाई।
तर सिलिङ तपाईँहरूलाई पठाएकै छ, पठाएको छैन वडालाई
हामीले मेरो भनाइ, मेरो
म प्रश्न पार्टी
है।
प्रश्न के छ भने
मेयर साहब,
म हाम्रो के अरे सुन्नु है, प्रमुख प्रशासकीय अधिकृतलाई अधिकृत
मैले सिलिङ मैले पास गरेँ त धरान उपमहानगरपालिकाको
होइन, पास त भएको छैन नि, पास त सुन्नु
हो, त्यही भन्दैछु।
पास गरेर किन पठाउनु भयो त?
यहाँ सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नुभयो एकछिन न।
एक ढिका बजेट सिलिङ चाहिँ पाउनु पर्यो हामीले।
सिलिङ फेरि तपाईँ सुन्नु न, सिलिङ समितिमा
कार्यपालिकाबाट निर्णय हुनु पर्यो भनेको के सिलिङ ल्याइदिनुहोस्,
सुन्नु न यहाँ हो, त्यही म भन्दैछु त, सिलिङ समितिले सिलिङ बनाउँछ कि कार्यपालिकाले बनाउँछ त?
सिलिङ समितिले कार्यपालिकामा ल्याउनु, कार्यपालिका
सिलिङ त्यही भएर त आज बैठक बसेको त हामी।
पाउने दिन पढाउनु पर्यो हामीलाई सिलिङहरू।
सुन्नु न ए सदस्यज्यू सुन्नुहोस् है, सिलिङ समितिले सिलिङ बनाउँछ, कार्यपालिकाले बनाउँदैन। त्यसले गर्दा सिलिङ समितिले 18वटा जति बैठक बसेर बनायो, 18वटा बैठक बसेर बनायो।
सिलिङ त हामीलाई बनाउने भन्नुहुन्छ, कार्यपालिका के?
सिलिङ त हामीले बनाउने, कार्यपालिकाले अनुमोदन गर्ने हो।
सुन्नुहोस् न, कार्यपालिकाले अनुमोदन गर्नु पर्यो। धरानभरिको बजेट कति हो त? त्यो प्रश्न हुनु पर्यो। त्यो आएको छैन।
यहाँ 6 नम्बर एजेन्डामा छ,
त्यो आयो, आज आयो हो। त्यो हामीलाई सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो नि त, छैन। अब के भयो भने हामीले चाहिँ राजस्व परामर्श समिति कहाँ जानुभयो हाम्रो उपमेयरज्यू?
उहाँ ब्रेक लिँदै हुनुहुन्छ होला वासरुमतिर।
5 मिनट जानुभएको होला।
उहाँले त्यो समितिले बनाएको धरानको राजस्व के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको होला, वैशाख महिनामै दिएको छ। त्यो सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड अन्दाधुन्दा चाहिँ नि सिलिङ 18 चोटि बैठक बस्यो अरे। कति हो बजेट जम्मा धरानको त्यो बारेमा केही थाहा छैन। सिलिङ पठायो त्यही पुरानो 3 वर्ष अगाडिकै, तर त्यसलाई चाहिँ नि पठाउने प्रक्रिया हुन्छ नि, सबै यो कार्यपालिका बैठकले बसेर गर्नुपर्ने हुन्थ्यो। गुनामा राख्दैछौँ हामी, वडा अध्यक्ष कार्यपालिका सदस्य समेतलाई गुनामा पार्न खोजिँदैछ यहाँ, किनकि प्रक्रिया मिचेर काम गर्नुभएको छ मेयरज्यूले। अझै पनि एउटा समय छ, मौका छ, हामी सबैजना मिलेर धराने जनताको लागि हितको लागि बजेट बनाउँ।
के अरे हामीले के अरे पठाएको छैन उहाँहरूलाई। हो, अब यसो गरौँ त्यसपछि। धन्यवाद छ। 19 नम्बर वडाको अध्यक्षज्यूले पनि राख्नु भएको छ कुराहरू है। गुनासो छ तपाईँहरूको मनमा थुप्रो, मलाई थाहा छ। अब यो बजेट एकजना मान्छेले बनाउँदैन, सबैको मनोभावना, सबैको चाहना र आवश्यकता, सबै मान्छे म्यान्डेट पाएर आएको, त्यसले गर्दाखेरि उहाँहरू सबैजनाको महत्त्वाकांक्षा त नभनौँ, जे होस् जनताको होइन विकासको मागलाई सम्बोधन गर्नुपर्ने भएको कारणले एउटै बैठकमा हामीले निर्णय गर्न सकेनौँ। 17 17 18 18वटा बैठक बस्नु पर्यो। त्यसले गर्दाखेरि यहाँहरूलाई पठाएको छ। अब
हामीलाई तिनवटा चाहिँ यो चिज चाहिँ हामीलाई उपलब्ध गराइदिनु पऱ्यो, पाउनु
ठिक छ,
यो तरिकाको चाहिँ हामीले आज पाउनु पऱ्यो। अनि त्यस पछाडि त्यो भन्ने कुरा यो चाहिँ हामीले एक मुष्ट रूपमा चाहिँ पाउनु पऱ्यो।
भइहाल्छ, बसौँ न, बसौँ न, बसौँ न, बसौँ न। अब नीति तथा कार्य बसौँ न, बसौँ हजुर।
यो चाहिँ दिनै मान्नु हुँदैन तपाईँहरूले। अनि
नीति तथा कार्यक्रम भन्नुभयो, नीति तथा कार्यक्रम पनि हामीले चाहिँ तपाईँको कुन कुन चाहिँ बैठकमा हामीले दिएका छौँ तपाईँलाई, होइन? त्यो दिएका छौँ। सुन्नु न, फाइनल कसले गर्ने त? सुन्नु न, फाइनल कसले गर्ने त? यही कार्यपालिकाले होला नि त। एक्लै बनाउने भए त बनाइहाल्थेँ नि मैले, तर म एक्लैले त बनाउने कुरो भएन होला। त्यसले गर्दा सबै मान्छेको, हामी यहाँ सबैजना सम्बन्धित मान्छेहरूको, अब त्यो सिलिङ समितिमा पनि हामी को को छौँ, त्यो सबै मान्छेको चाहिँ नि आवश्यकता, हाम्रो आवश्यकता त के हामी मार्फत तपाईँको चाहिँ नि होइन जनताको आवश्यकता परिपूर्ति गर्नका लागि हामीले कोसिस गरे हो।
हामीलाई खोइ त कहाँ स्रोत खुट्टाको हामीलाई जानकारी गराउनु भयो, हामीलाई थाहै छैन। 1 अर्ब 61 करोडको फाइल यदि उपमेयरज्यूले बुझाउनु भएको भने त्यो हामीलाई अहिले फोटोकपी गरेर पाइयोस् यहाँ, होइन? अनि अहिले जे अङ्क दिएको छ त्यो राजसभामा सबै दिएको पैसा जे छ त्यो हामीलाई फोटोकपी हामीले हेर्न नपाए, हामी गुमराहमा बस्नुपर्ने। हामी यस्ता छौँ भने धराने जनताले के अधिकार पाइरहेछ?
सामाजिक सञ्जालमा कसले रिप लेख्छ भन्ने बारेमा त्यसको ठेक्का म लिँदिनँ, म ठेकदार होइन है। मलाई कसले रिप लेख्छ, कसलाई कसले रिप लेख्छ भन्ने बारेमा गुनासो गर्नु हुँदैन। सरकार भनेको घाटा र नाफा भन्ने कुरै छैन होइन। 28 खर्ब जति त नेपाल सरकार ऋण लिएर बसिरहेछ भनिसकेपछि यो योजना, यो साल हामीले चाहिँ गरेको योजनाको भुक्तानी होइन, तपाईँको चाहिँ दायित्व, हामी आउँदाखेरि पनि दायित्व के अरे तपाईँको निकै ठुलो दायित्व हामीले चाहिँ होइन वहन गऱ्यौँ। ती कुराहरू छन्। त्यसले गर्दा घाटा नाफा भनिरहनु भन्दाखेरि पनि राजस्व सङ्कलनमा तपाईँहरूको पनि पोजिटिभ भूमिका हुनु पर्यो। ज्यूले म अघिदेखि केही राख्छु भन्दै हुनुहुन्छ, मैले उहाँलाई समय दिएँ। धन्यवाद।
धन्यवाद। हाम्रो
होइन, यो अब नसुन्नु हो, यो कानुन नियम
होइन, उपमेयरज्यूको त सुन्नु परेन त।
कति गर्नु यो टेलिभिजनमा चार छ, यो कति गर्छ?
अध्ययन गर्छौँ भनेर भनेको
कानुन नियम नै हामी नमानेपछि
होइन, बोल्नु पऱ्यो, होइन बोल्नु पऱ्यो।
बोल्नु
होइन, उपमेयरज्यू बोल्छु भने बोल्नुहुन्छ, मैले टाइम मागेँ।
ल बोल्छु।
यस्तो
अध्यक्षज्यू बस्नु हजुर, उहाँको पनि सुनौँ।
यो दिनु भने गाँठो फुकिहाल्छ मेयर साहब,
होइन, भइहाल्छ, पाउनुहुन्छ त्यो।
होइन,
यो तपाईँहरूले दिनुभयो भने गाँठो फुकिहाल्छ,
होइन,
हामीले साथीहरू बोल्दाखेरि पुरा पुरी सुनेका छौँ, पुरा पुरी समय ध्यान दिएर 3:34 मा बैठक सुरु भएको, म घडी अहिले हेरेँ ठक्कै छ भने 4:50 भयो, एक शब्द नबोलिकन सास मात्रै फेरेर साथीहरू बोलेको इमानपूर्वक सुनेका छौँ।
यसमै गाँठो परेको तपाईँहरूले दिनु हुँदैन, त्यही भएर
सुनेका छौँ सुनेका छौँ होइन? सुनेको छौँ नि होइन हामीले? अनि हामीले बोल्ने कुरा र सुन्ने कुराको सम्मान हुनुपर्छ पर्दैन?
सबैको कुरा राखौँ न।
होइन, पर्छ पर्दैन?
सुनौ सुनौ हजुर उहाँलाई।
राख्ने, राख्नुलाई साथीले सिकाउनु, राख्नु राख्ने, तर चाहिँ सुन्दिनँ भन्न पाइँदैन। त्यो कुरा यो बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडाज्यूहरू, सहयोगका वडाज्यू सबैमा चाहिँ नि नमस्कार, अभिवादन छ। मैले एउटा नेपालीमा उखान सुनेको छु, मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने उखान छ। त्यो ढुङ्ग्रो किन भनेको रहेछ भने ढुङ्ग्रो अगाडि भित्र आयो भने चाहिँ मोही माग्न आएको थाहा हुन्छ, ढुङ्ग्रो पछाडि राखेर चाहिँ यसो हेऱ्यो भने चाहिँ के माग्न आएको अब थाहा हुँदैन। हामी के माग्न आएको भन्ने कुरा प्रष्ट हुनुपर्छ, हामीले भन्न के खोजेको हो भन्ने कुरा प्रष्ट हुन जरुरी छ। मैले त अघिदेखि लगभग लगभग 1 घन्टा 1.25 घन्टा लामो चाहिँ छलफलबाट साथीहरूले उठाएको विषयवस्तु नै नबुझेर समस्या परेको, म बोल्ने पनि थिइनँ। जब चाहिँ स्रोत अनुमान समितिको चाहिँ बैठकमाथि प्रश्न चिन्ह उठ्यो त म बोल्दैछु, म नभए चाहिँ नि यतापट्टिको कुर्सीले जवाब दिनु होला, पछि झुक्केर यता पुगेछ भने जवाब दिनु। तर अहिले चाहिँ तपाईँको प्रश्न चाहिँ जब स्रोत अनुमान तथा चाहिँ सीमा निर्धारण समितिको चाहिँ बैठकमाथि प्रश्न उठ्यो, त्यस पछाडि त्यो समितिको सदस्यको हैसियतले बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेर तपाईँहरूमाथि नै आफ्नो कुरा राखेँ। विधि पद्धतिका कुरा चाहिँ बारेमा यो कार्यपालिकाको दोस्रो कार्यकालमा हुन दोस्रो भन्न मिल्छ कि मिल्दैन यहाँ, तर भरै भनेको त्यो बनाउनु लागि भनेको होइन। दोस्रो कार्यकालको यो चाहिँ घडीमा, विदाईको अन्तिम अन्तिम घडीमा विधि प्रक्रियाको बारेमा सबैभन्दा चर्को बहसका बिचमा यही कुर्सीमा बसेर चाहिँ चर्को बहस गरिएको छ। चाहे मेयर साहबले विधि चाहिँ पत्ता नमान्दा होस्, चाहे अघिल्लो कार्यकालमा चाहिँ तपाईँको फरक पार्टीको चाहिँ मेयर साहबहरू यो कुर्सीमा बस्दा होस्, कार्यपालिकामा प्रतिपक्ष त हुँदैन अरे, तर पनि जोरदार प्रतिपक्षको भूमिका चाहिँ इमानपूर्वक निर्वाह गरिएको छ। यसपालि चाहिँ पार्टीको कुरा नगरौँ भन्नु त मेयर साहबको पार्टी छैन, कुरा नगरौँ होला, हाम्रो पार्टीको कुरा गर्नै पर्नेछ। यसपालि चाहिँ हाम्रो पार्टीबाट चाहिँ उपमेयर र म आएँ, होइन भने म एक्लै हुँदा पनि चाहिँ तपाईँको जबरजस्त रूपमा चाहिँ विधि र पद्धतिको बारेमा आफ्ना कुरा चाहिँ आवाजलाई बुलन्द गरेको कुरा चाहिँ म सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यू कार्यपालिका सदस्यलाई स्मरण गराउन चाहन्छु। यो कार्यकाल र अघिल्लो कार्यकाल दुईटै सन्दर्भ घाटा बजेट र चाहिँ तपाईँको राजस्व चाहिँ परामर्श समितिको सन्दर्भमा छ। म संयुक्त चाहिँ मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने 14देखिको बजेटको कपी ल्याएर हेर्न पनि आग्रह गर्न चाहन्छु। मैले 79देखि बोकेर आएको छु, प्रत्येक साल कति घाटा बजेट बनाएको छु भनेर मैले चाहिँ लेखाबाट लिएर आएको छु। अघिल्लो कार्यकालको पनि अघिल्लो वर्ष मात्रै पनि लिएर आएको छु, 78-79को लिएर आएको छु। किन आदरणीय चाहिँ दाई, हामी दाई भाइ पनि छौँ धरानमा, फेरि तिलक राई दाई मेयर हुँदाखेरि चाहिँ उहाँ 79को निर्वाचन भएर उहाँ आउँदै गर्दाखेरिको चाहिँ 78-79को पनि ल्याएको छु। त्यो बेला 17 चाहिँ करोड हाम्रो आम्दानी थियो, हामीले चाहिँ 70 करोड चाहिँ तपाईँको प्रक्षेपण गरेका थियौँ। त्यतिखेर कतिको घाटा बजेट थियो, को कार्यकारी थियो, कति पर्सेन्ट चाहिँ घटाएर हामीले कार्यान्वयन गऱ्यौँ, त्यो पनि इमानका साथ छातीमाथि हात राखेर चाहिँ साथीहरूलाई भन्न पनि म आग्रह गर्छु। 79-80को बजेटमा तपाईँको 23 करोड हाम्रो आम्दानी छ, हामीले 45 करोड चाहिँ प्रक्षेपण गरेका थियौँ। तपाईँको चाहिँ पछि राजस्व परामर्श समितिले बनाएको ल्याएको उसमा थपथाप गर्ने चाहिँ गरेकै हो, त्यो कुरा इमानका साथ भन्नुपर्छ। 80-81को बजेटमा चाहिँ हामीले 23 करोड नगर धरान नगरपालिकाले आम्दानी गऱ्यौँ, हामीले चाहिँ 42 करोड चाहिँ प्रक्षेपण गरेको कुरा पनि म इमानका साथ राख्न चाहन्छु। 81-82मा हामीले चाहिँ तपाईँको 59 करोडको चाहिँ प्रक्षेपण गऱ्यौँ, हामीले चाहिँ 27 करोड पैसा उठाएको पनि चाहिँ इमानका साथ चाहिँ म यहाँ चाहिँ यही लेखाबाट लिएको। अहिले 5 करोड चाहिँ नगद मौजात रहेको कुरा पनि चाहिँ लेखाले भन्नुहुन्छ चाहिँ हामीसँग चाहिँ अल्या गरेर आएको। अहिले चाहिँ तपाईँको वाडाहरूको सिलिङमा चाहिँ दायित्वको रूपमा आएको कुरा भन्नुहुन्छ, नगरको कुरा पनि दायित्वको रूपमा आएर हामीले भुक्तानी गरेका छौँ। एकचोटि चाहिँ लक्ष्मी सर आउँदा होला सायद चाहिँ 20% 30% घटाएर पनि हामीले कार्यान्वयन गरेका छौँ होइन। हामी के भन्छौँ भन्दाखेरि सबैलाई पैसा चाहिएको छ, सबै वडा अध्यक्षहरूलाई पैसा चाहिएको छ, त्यो हाम्रो छलफलको विषय हो। घाटा बजेट बनाउने नबनाउने विषय छलफलको विषय हो। तर तपाईँको चाहिँ आज धरान उपमहानगरपालिका पहिलोचोटि घाटा बजेट बनेको र चाहिँ यो चाहिँ तपाईँको पृथ्वी पल्टे जस्तो गरी चाहिँ छलफल र बहस गर्न आवश्यक छैन। स्पष्ट भन्दा हुन्छ घाटा बजेट बनाउनु हुँदैन भन्ने लाइन हो भने त्यो स्पष्ट भन्दा हुन्छ चाहिँ छलफलको विषय हो। सिलिङ समितिमा 18 चोटि छलफल भएको छ, 17 चोटिसम्म साथीहरूले सही गर्नुभएको छ। अझ एक दुईचोटि तपाईँको चाहिँ छलफल बजेटको आफू आफू चाहिँ तपाईँको ब्रेकडाउन गरेर पनि चाहिँ छलफल गरेर ल्याउनु भएको छ। तपाईँको 21 करोड चाहिँ अगाडिको सालको चाहिँ जे सिलिङ हो त्यो वाडाको त्यो मान्ने, 10 करोड चाहिँ भौतिक पूर्वाधारतर्फ लाने भनेर त्यो कसरी बाँड्ने भन्दा पनि तपाईँको चाहिँ 50-50 लाख पर्छ 10वटा वार्डलाई, त्यो 38-38 लाख बाँड्ने, 12-12 लाख यता लाने भनेर सम्म छलफल भएको छ। आन्तरिक रूपमा छलफल भएको छ, मसिनो ढङ्गले छलफल भएको छ। सो 18 चोटिको छलफलमा पास गरेका चाहिँ बजेटका कपीहरू चाहिँ मसँग सुरक्षित छन्, यति फाइल हुने गरी भएको छ, प्रत्येकपल्ट एउटा एउटा आएको छ। अब तपाईँहरूको दलबाट चाहिँ प्रतिनिधित्व गरेर आएका साथीहरूले चाहिँ सुनेर यतै राख्नुभयो, यता सुनाउनु भएन भने त के गर्ने त? सिलिङ समितिमा चाहिँ त्यस्तो हुन्छ। जो स्रोत अनुमान समितिमा हुनुहुन्छ उहाँले चाहिँ 2 अरब 20 करोडको धरानको बजेट हो, तर हाम्रो असहमति थियो, सही गरिएन भन्न सक्नुभयो होला नि त, सही गर्नु भएन मान्छौँ। तर तपाईँको 17 चोटिसम्म उहाँहरूले चाहिँ वर्कआउट गर्नुभएको छ। विभिन्न कोठामा, विभिन्न चिया पसल, विभिन्न ठाउँमा त्यही कार्यपालिकाको पुरानो हलमा चाहिँ 18 चोटिसम्म छलफल हुँदाखेरि हामीलाई अप्ठ्यारो छ, हामीले सही गरेनौँ भन्नु। 17 चोटिमा चाहिँ एक दिन समय दिनु पऱ्यो, हामी भोलि चाहिँ तपाईँको डिसिसन दिन्छौँ भनेको कुरा त आन्तरिक छ त। यो त्यो क्यामेरा बिनाको छलफल भएका कुरा किन यो क्यामेरामा चाहिँ भन्न बाध्य बनाउनुहुन्छ? मेरो कुरा चाहिँ त्यति छ। कम्तीमा चाहिँ नि अघिल्लो कार्यकालमा मन्जु भण्डारी कमरेड चाहिँ तपाईँको चाहिँ कार्यवाहक मेयर हुँदा पनि यो बजेट चाहिँ त्यो कोठा हो, उपमेयरज्यूको त्यही कोठा हो। अन्तिम समयसम्म त्यहाँ नगरसभा हुँदासम्म यहाँ बजेटको लबिङ गरेर छलफल गर्ने मै जिउँदैछु, त्यो दाइ हुँदा पनि जिउँदैछु, तारा दाइ हुँदा पनि जिउँदैछु। तर चाहिँ हामीले चाहिँ के भन्दाखेरि नीति विधि पद्धतिभित्र रहेर चाहिँ धरान नगरपालिका चल्नुपर्छ भन्ने कुरामा चाहिँ काहीँ पनि आपत्ति छैन। विचार राख्ने कुराको स्वतन्त्रता छ यहाँ। हामीले के भन्यौँ भने साथीहरूले चाहिँ नोट अफ डिसेन्ट लेख्नु त, त्यहाँनिर दुईजना नोट अफ डिसेन्ट लेख्नु, यो 2 अरब 20 करोड बजेटमा चाहिँ हाम्रो आपत्ति छ, यसमा हाम्रो असहमति छ, यो चाहिँ तपाईँको चाहिँ 50 करोड 53 करोड 57 कति हो, त्यति घाटा भयो, त्यो धरानको लागि हितकर छैन भनेर अब नोट अफ डिसेन्ट राख्नु पर्ने अधिकार पनि छ नि। मलाई चित्त बुझेर म नोट अफ राख्छु नि, त्यो पनि छ। बहुमत कहाँ भन्यो तपाईँहरूले, तपाईँलाई स्मरण गराउँ, नगर चाहिँ सभामा चाहिँ तपाईँको न्यायिक समितिको सदस्य छान्ने क्रममा त्यही चाहिँ गीत, त्यही चाहिँ उद्योग वाणिज्य सङ्घ हो, बहुमतले मानेको निर्णय, बहुमतले गरेको निर्णय मानेर हिँड्ने मान्छे यी जिउँदैछु म। बहुमतले कङ्ग्रेस र हामी चाहिँ बहुमतले गरेको निर्णयलाई मानेर हाम्रो संविधानले के भन्छ भने बहुमतले अल्पमतमाथि शासन गर्ने भन्छ। बहुमतले अल्पमतमाथि शासन हामी गर्नु पर्थ्यो। हामीले चाहिँ तपाईँको न्यायिक समितिमा चाहिँ सदस्यहरूको कुरामा चाहिँ तपाईँहरूसँग बहुमत थियो, निर्णय गर्नुभयो, त्यसलाई चाहिँ त चित्त बुझे पनि नबुझे पनि ताली पड्काएर चाहिँ हिँडेको कुरा हिँड्छ। हाँस्ने साथीहरू हाँस्नुभयो, अलि अनुहार बिग्रिनेहरूको बिग्रियो होला। हामीले त्यसो भएर म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले स्पष्ट भन्नुपर्छ, हाम्रो आपत्ति कहाँनिर हो त? धरानको चाहिँ बजेट घाटा हो भन्ने कुरामा आपत्ति हो भने यो राज्यको अविच्छिन्न दायित्व हो, कसैले घरबाट ल्याएर पर्दैन। मैले अस्ति कर्मचारी साथीलाई पनि भने मेयरको चाहिँ योजना चाहिँ कारण हुने, वडा कारण नहुने त हुँदैन, सबैको कारण हुनुपर्छ र तपाईँको भोलि अल्यामा ल्याएर भुक्तानी हुनुपर्छ। यहाँ चाहिँ बजेट यत्रो बनाउने, हामीलाई कागजमा दिने, तपाईँहरूले चाहिँ फेरि तपाईँहरूले साँच्चै पनि लिने, हामी चाहिँ कागजमा मात्रै हेरेर बस्नुपर्ने हो भने त्यो किमार्थ मान्य हुँदैन। घाटा बजेट हो भने सबैले चाहिँ घाटा सहनुपर्छ, नाफा बजेट सबैले सहनुपर्छ, न्याय सबैलाई बराबरी हुनुपर्छ। चाहे यताबाट चाहिँ आओस् कुरा बेठिक, चाहे यताबाट कुरा आओस्, चट्टान सरी चाहिँ तपाईँ इमानको साथी बोलिन्छ, कहिले कसैको पक्षमा बोलिन, कहिले पनि न्याय र चाहिँ समानताको पक्षमा बोलिन्छ। म साथीहरूलाई स्मरण गराउने, मैले सोसल साथीहरू सुन्नु, मैले सोसल मिडियाको सन्दर्भमा भनेको छु, अघिल्लो कार्यपालिकाको पुरानो हल हुनुपर्छ। साथीहरूलाई म स्मरण गराउन चाहन्छु, मेयरका विधि पद्धतिका विरुद्धमा धरानको मेयर साहबले विधि पद्धतिलाई चाहिँ प्रक्रियालाई फलोअप गर्नु भएन, मान्नु भएन, विधिभन्दा बाहिर जानु भएर कसैले चर्को बहस र चाहिँ छलफल गर्यो, कसैले मेयरका समर्थकसँग फाइटसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँ धन्यवाद दिन चाहन्छु आज पनि मेरा सहयोगता मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ, चर्को बहस र बेच्न छलफलबाट आएका छौँ। तर इगो छैन, किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हितको लागि आएको। चाहिँ अहिले छलफल हुनसक्छ, बहस हुनसक्छ, ठ्यास हुनसक्छ, कहिलेकाहीँ मुख्य हुन सक्ला, तर चाहिँ इस्युमा हुन्छ, छलफलमा हुन्छ, बहसमा हुन्छ, त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत टकरावको रूपमा लिने छैन। त्यसो भएर म इमानका साथ के भन्न चाहन्छु भने त्यो स्रोत अनुमान समितिले फेरि छलफल गर्नु, जौको साथी सदस्य हुनुहुन्छ, तर त्यहाँ छलफल गर्ने साथीहरूले चाहिँ आज चाहिँ इमानका साथ मान्नुपर्छ, भन्नुपर्छ, 17वटा छलफलमा हाम्रो सहमति भएको 18मा भएको होइन भनेर भन्नुपर्छ। क्या तपाईँको चाहिँ म त दुईवटा छलफलमा ढिलो आएको छु, पहिले आइपुगेको छुइनँ भने थाहा छ नि। म त त्यो सही हेर्नु होला, तपाईँले ल्याएर माग्यो अहिले मगाऊ, त्यहाँ करोड छलफलमा मेरो सही छ, करोड साथीहरूको सही छ, हेरौँ। तर चाहिँ आज तपाईँहरूको बिचमा मलाई थाहा छ धरान सानो छ, दलहरू बिचमा कहिलेकाहीँ चाहिँ टसल हुन्छ, आन्तरिक चाहिँ शक्ति सङ्घर्षहरू हुन्छ, तपाईँहरूको कहिले नमिलेको होला, छलफल गर्नुहोस्, हाम्रो सुझाव छ। कहिलेकाहीँ हाम्रो माओवादीमा नमिल्दा मेरो उपमेयर म मिलिनौ, ढाड्दैन नै हामी खुल्ला कुरा छौँ, मिलेनौ। कहिलेकाहीँ उता उहाँ बस्दाखेरि नमिल्दाखेरि साथी एमाले खाने साथीहरूले लगेर यसो मिलाइदिएर छलफल गर्नुहोस् पनि भन्नुभएको छ। हामी ढाड्दैनौँ नि, अहिले ढाड्दैन, खुल्ला कुरा छ, खुल्ला, त्यसमा टुकाउनु पर्ने कुरा छैन। कहिलेकाहीँ दलहरू बिच असहमति असमझदारी बन्न सक्छ, त्यस्तो छ भने तपाईँहरू छलफल गर्नुहोस्। तपाईँहरूको चाहिँ दलबाट समितिमा दुईजना साथीहरू आउनुभएको छ, त्यहाँ केही समस्या छ भने घडीको छलफल गर्नुहोस्। तपाईँहरूको भोइस त त्यहाँ दुईजना राख्नु होला नि त, त्यो स्रोत अनुमान समितिमा नोटा विषय राख्ने होला, के राख्ने, टेबल ठोक्ने होला, के के गर्ने ती गर्ने होला नि त। अनि त्यस पछाडि यहाँ आइपुगेपछि त फेरि त्यसलाई चाहिँ जिम्मा लिन गुमराहमा राख्यो, त्यसलाई थाहा भएन भन्ने विषय, अरू सबै विषयमा सहमत छु साथी राख्ने कुरामा, अरू विषयमा मेरो भन्नु पनि केही छैन। तर स्रोत अनुमान समितिले बनाएको बजेटमा 18 चोटिको बैठकमा चाहिँ जुन प्रश्न उठ्यो त्यसमाथि मेरो बिल्कुल आपत्ति छ। साथीहरूलाई म विनम्र आग्रह गर्छु, अझै पनि 1.5-2 वर्ष कार्यकाल छ, कहिले चाहिँ छलफलमा तितो होला, कहिले मिठो होला, कहिले सहयोग होला, कहिले चाहिँ वार्ता होला, तर चाहिँ हामीले इमानका साथ चाहिँ तपाईँको हाम्रो इमानलाई चाहिँ डगमग दिनु हुँदैन। आज वडा छ, भोलि मेयर होला, मन्त्री होला, पर्सि आम जनता हो होला, आफ्नो ठाउँमा छ, सबै जनताको लागि चाहिँ काम गरेको। मेरो साहबले भने जस्तो धरानको जनता भन्नुहुन्छ, हामी धरानको जनता भन्छौँ, हामी सबै धरानको जनताको लागि काम गरेको, कसैको यहाँ चाहिँ जनता प्यावा छैन। मैले मेरो साहबलाई अस्ति भनेको थिएँ, म यही कुरा दोहोऱ्याउन चाहन्छु, जनता कसैको प्यावा होइन, हामी सबै जनताकै मतबाट आएको, टिका लगाएर पनि आएको। टिका कसरी लगाएको भन्दाखेरि जितेर लगाएको, जितेपछि लगाउनु पाइयो नि त, जितेपछि जनताले खुसी भएर घर बोलाएर माला टिका लगाइन्छ, हाँस्दै चाहिँ त्यसमा लगाएर आएको पनि सत्य कुरा हो। त्यसलाई चाहिँ हामीले मर्मका साथ हृदय गर्नुपर्छ। हामी सबै धरान जनताप्रति उत्तरदायी छौँ। हिजो चाहिँ तपाईँको मेयर साहबका कारणले के को समस्या कारण असार बजेट बनेन होला, त्यस पछाडि फेरि शक्ति सङ्घर्षले बनेन होला, त्यस पछाडि फेरि अझ ढिलो गर्दै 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 आज चाहिँ तपाईँको भदौ यति गते भएर आयो। आज भोलि चाहिँ 4बाट असोज आउनेवाला छ। यो परिस्थितिमा कति समय चाहिएको त त्यो स्पष्ट गरौँ। छलफल कहाँ नपुगेको त? अहिले बसौँ, स्रोत समितिको छलफल बस्यो भने ठिक छ, तर पोजिटिभ एङ्गलबाट चाहिँ हामी छलफल बहस गरौँ। र के नभनौँ भन्दाखेरि घाटा बजेट आज बनेन भनौँ, इमानका साथ चाहिँ चौथरबाट 79 81 82सम्मको चाहिँ फोटोकपी बाँड्न सकिन्छ बजारभरि। 46 करोडदेखि तपाईँको 52 करोडसम्म घाटा बजेट बनेको छ।
त्यो चाहिँ धरान बोर्डलाई चाहिने फोटोकपी गर्न सकिन्छ। त्यसो भएर चाहिँ हामीले के भनौँ, बरु के भनौँ भन्दाखेरि हामीलाई चाहिँ घाटा यतापट्टि नाफा नपरोस्, घाटा नाफा बराबरै परोस् है, त्यो चाहिँ हामीले भन्नुपर्छ। यो वर्गीय लडाइँ हो, यतापट्टि चाहिँ यतापट्टि बस्ने मान्छेले सधैँ लडाइँ गर्नुपर्छ। भोलि फेरि हामी त्यहाँ पुग्यौँ भने यता बस्ने फेरि लडाइँ गर्छ। मैले अस्ति भनेको थिएँ, त्यो हुन्छ, इमानका साथ हुन्छ। हामीले चाहिँ वार्डको चिन्ता गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो चिन्ता गर्नुहुन्छ। अघि साथीहरूले भन्ने हुन्थ्यो यो कार्यपालिका सञ्चालन ऐन छ नि, त्यसको विषयमा चर्चा चलो अस्ति चाहिँ। म स्मरण गरौँ, नेकपा एमाले बहुमत ल्याउँदाखेरि आदरणीय चाहिँ स्वर्गीय दाई, म जहिले हृदयमा चाहिँ सम्झना गर्छु, उहाँको पालामा त्यो चाहिँ बन्यो। तिलक दाईको पालामा तिलक दाई बाहिर आउँदाखेरि मुर्दाबाद भन्नुभयो, यहाँ मेरो भर आएपछि त्यो कति काम लाग्यो उहाँलाई, तपाईँको अल्पमत हुन्थ्यो, त्यो चाहिँ छोड्नै मन लागेन, यहीँ राखेर सजाएर चाहिँ चला जानुभयो। अहिले उहाँ अल्पमत हुन्छ, उहाँलाई कति काम लागेको छ, यहीँ राखेर जानुभएको छ। भोलि हामी पऱ्यौँ भने पनि त्यो कति काम लाग्छ, यता पर्दा नराम्रो लाग्छ, हामीले दमन गरे जस्तो लाग्छ, यता पर्दाखेरि हतियार भेटाएर बजाउनु त्यस्तो लाग्छ, यताबाट यस्तो यस्तो हुन्छ। त्यो मैले खुल्ला भनेको छु, साथीहरू भन्नुहुन्छ म भन्नु चाहिँ गर्दिनँ। होइन, शक्ति सत्ता यस्तो कुरा हो चाहिँ तपाईँको जहिले पनि यता बस्ने डन्डा हामीलाई खोज्छ नै। हिजो चाहिँ तपाईँको हामी त धेरै वर्ष यता बसेको अनुभव छैन, त्यसो भएर यता बसेरसँग जुत्ता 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 त्यो वार्डको निम्ति चाहिँ लामो अनुभव छ। म साथीहरूलाई चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, ठ्याक्कै जेरी घुमायो यस्तो भन्दा पनि ठ्याक्कै विषयवस्तुमा घाटा बजेट धेर भयो, कति घटाउने हो भन्ने हो भने छलफल गरौँ, होइन वृद्धि यो पुगेन भने सुरु गरौँ।
अब त्यो सिलिङ तपाईँहरूले आजै ताली बजाइदिनुपर्छ भनेर पनि मैले भने होइन, यहाँ आजै गरिहाल्नुपर्छ भनेर पनि भने होइन। कमसेकम सिलिङ यति रहेछ भनेर तपाईँलाई थाहा भयो होइन, त्यसैले उपलब्धि मान्नुपर्छ। अब त्यो सिलिङ त्यसरी बनाइरहँदाखेरि हाम्रो स्रोत चाहिँ के के हुन् त भन्ने बारेमा डकुमेन्ट्स तपाईँहरूलाई नदिने, गुमराहमा राख्नुपर्ने। अघि भन्नुभयो हामी एमालेको 18 जना छौँ होइन भन्नुभयो। अब 18-18 जनालाई गुमराहमा राख्न सक्छ त कसैले? सक्दैन। त्यो इन्फर्मेसन नपाउने भन्ने कुरै छैन नि होइन। र आजको यो बैठकले नै सबै कुरा पास गरिहाल्नुपर्छ, नगरसभाको मिति पनि पर्सि तोकिहाल्ने अनि ताली बजाउनुपर्छ भनेर हामीले भनेका छौँ, छैन। त्यो एजेन्डा आयो नि त यहाँ, त्यसैले उपलब्धि मान्नु पर्यो होइन। अब त्यो एजेन्डामा आजै तपाईँहरूले ताली बजाइदिनुपर्छ भने होइन, तर अघि 17 अध्यक्षज्यूले पनि लामो भन्नुभयो है, 17वटा बैठकमा हामी सबैको सहमति छ। 18औँ बैठकमा 2जना सदस्यहरू जो तपाईँहरूकै दलबाट रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूको असहमति त्यहाँ रह्यो, के कारणले रह्यो त्यो उहाँहरूलाई नै थाहा होला है। अनि त्यसरी तपाईँको 20औँ 30औँ 40औँ बैठक बसिराख्ने मुकाममा हामी थिएनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जे जति एग्री गर्ने साइन गरौँ भनेर त्यो सिलिङ आएको छ। सिलिङ समितिको बहुमतले साइन गरेको छ भनेपछि सिलिङ त पास भएको हो त्यो समितिबाट। अब त्यसलाई तपाईँको चाहिँ कार्यपालिकाले अनुमोदन गर्नुपर्छ भन्ने मेरो आग्रह। अब यसले पास गर्दैन भने होइन, अब बजेट कसरी बन्ने यहाँ प्रश्न रहन्छ। अनि अघि 7 नम्बरको अध्यक्षज्यूले भन्नुभएको थियो अब जो जसको एग्री छ उसले गर्ने के आएको फेसबुकमा भन्नुभएको थियो। हो, मैले त्यो लेखेकै हो होइन, पिर छ नि मलाई, छैन। तपाईँहरूलाई वडाको पिर छ, मलाई नगरको पिर छ। पिर हुनुपर्छ, टेन्सन हुनुपर्छ, हामी जवाफदेही पनि हो नि। कर्मचारीले तलब पाइराखेको छैन कि पाइरहेको छ? छैन होइन, तलबै पाउनु छोड्यो कर्मचारी। अब बजेट पास नगरिकन प्रशासनिक तपाईँको चाहिँ खर्चसम्म पनि हामीले चलाउन नसकिसकेपछि विकासका योजना, बाटो बनाउने, के के बनाउने भन्ने त धेरै परको कुरा हो। त्यसतर्फ पनि हामीले सोच्नुपर्छ। र गरिसकेको निर्णयलाई फेरि तपाईँको ब्याक के अरे पठाइदिएर त्यसलाई फेरि संशोधन गरौँ, फेरि उधारेर फेरि त्यसले सिलाउँ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन होइन। त्यसको जस्टिफिकेसन्समा जाउँ बरु, किन यत्रो बनाउनु पर्यो त? अब यतिका तपाईँको चाहिँ मिडियाको अगाडि हामी बोलिरहेका छौँ है, के के भयो त, उपदेयता के के हो त, हामीले चाहिँ गरेको ब्रेकडाउनको प्रत्येक कुराको पुष्टि गरौँ। वडाहरूले पनि ब्रेकडाउन ल्याउनुहुन्छ, यो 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 कारणले यस्तो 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 कारणले भनेर उहाँहरूले पनि पुष्टि गर्नुपर्छ, हामीले पनि पुष्टि गरौँ, हामी गर्छौँ। तर र यसलाई चाहिँ नि अब सधैँभरि यो भएन, विधि र प्रक्रिया, विधि र प्रक्रिया, विधि र प्रक्रिया मानेर नै हामी यहाँ छौँ नि, होइन? चुनाव लडियो, त्यो विधि प्रक्रिया मानेकै होला, होइन? जसले पहिलो मत लियो त्यो चाहिँ प्रतिनिधि भयौँ हामी, विधि र प्रक्रिया मानेकै होला। सबै विधि र प्रक्रियामै छ। अब तपाईँको चाहिँ नि सिलिङ सुन्नु न, सिलिङ तपाईँलाई घरमा पठाइदिनुपर्छ भन्ने थिएन है। सिलिङ आज तपाईँलाई एजेन्डामा प्राप्त भयो त, वडाको चाहिँ पठाइदिउँ हामीले। वडाको सिलिङ चाहिँ तपाईँको सिलिङ हो भने नगरको सिलिङ तपाईँले प्राप्त गर्नुभयो आज एजेन्डा नम्बर 6 अन्तर्गत। अब त्यो एजेन्डा अन्तर्गत तपाईँको प्राप्त भएको सिलिङ के कसरी चाहिँ तपाईँको चाहिँ स्रोत पुष्टि हुन्छ त भन्ने बारेमा तपाईँलाई डकुमेन्ट्स तपाईँलाई चाहिएको भने हामी तपाईँलाई त्यो डकुमेन्ट्स दिन्छौँ।
यो बैठक आज नै राख्नु।
सिलिङ मेयर साहब कार्यपालिकाबाट निर्णय भएरै गयो त वडामा,
हजुर,
कार्यपालिका बैठकबाट निर्णय भएर गयो वडामा सिलिङ।
होइन, वडाको सिलिङ हामीले वडालाई पठायौँ नि।
स्रोत निर्धारणले साइन गरिसकेपछि सिलिङको काम प्रक्रिया सकियो त मेयर साहब?
यस्तो छ, तपाईँहरूलाई तपाईँको चाहिँ वडाको सिलिङ दियौँ नि, हामीले दिएनौँ।
के हामीले बुझिराखेका छैनौँ? अनि त्यो चाहिँ कार्यपालिकामा लिएर निर्णय गरेर पठाउनु पर्दैन?
कार्यपालिकाले निर्णय त नगरिकन त यो सिलिङै पास हुँदैन, होइन?
अनि भयो त,
अनि आएन त के अरे बैठकमा आएन त,
भयो त, भयो त,
मैले
बैठकमा आयो नि त अहिले
अनि कसरी पठाउनु भयो त तल?
एकछिन म अलिकति अब म बोल्दा चाहिँ फेरि नबोल नबोल नभन्नुहोस् है, तपाईँले
एजेन्डा आयो नि अहिले।
होइन, मैले त्यो भनेको होइन, होइन म दुईवटा 17 होइन, 17को अध्यक्षले उठाउनु भएको
भनिहाल्नुहुन्छ, फेरि भन्नुभयो, फेरि भन्नुभयो। अब बस्नुहोस् तपाईँ, मैले आग्रह गरेँ, मै बोल्दा तपाईँ बोल्नुहुन्छ जहिले
ए यता उपमेयरज्यूलाई बोल्न दिउँ न हौ, अध्यक्षज्यू।
होइन, एउटा मात्रै बोल्नु मिल्यो,
हरेक पटक जब उठ्ने बित्तिकै मलाई यसो गर्नुहुन्छ, जहिले यसो गर्नुहुन्छ,
उमेर एउटा मात्रै बोल्नु मिल्यो, एउटा मात्रै,
जहिले यसो गर्नुहुन्छ।
यहाँ 17बाट चाहिँ के निकाल्नुभयो भने नगर सञ्चालन कार्यविधि होइन, नगर कार्य सञ्चालन कार्यविधि 74 साल असार 14 गते निर्वाचन भए पश्चात यो प्रमुख प्रशासकले ध्यान दिनु होला है, के छ स्थानीय सरकार सञ्चालन विधिमा पास नगरेकोले 74 साल साउन 19 गते हुनुपर्छ।
तपाईँ सुन्नु, उपमेयर उठिने बित्तिकै तपाईँले फेरि बोल्न थाल्नुहुन्छ। तपाईँलाई धन्यवाद दिनु पर्यो, के गर्नु तपाईँको बल जति चल्छ। ल अब
स्वर्गीय तारा सुब्बाको उसमा बसेको बैठकले पास गरेको, त्यस पश्चात सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय निकाय सञ्चालन कार्यविधि पास गरेर आइसकेको छ। यसलाई टेकेर हिँड्नुभयो भने हामी त वडा चाहिँ हुँ, तपाईँहरू मेरो फर्कनुहुन्छ, अझै फर्कनुहुन्छ। त्यो कार्यविधि क्यान्सल भइसकेको छ।
धन्यवाद। अब त म फेरि पनि हाम्रो नगर प्रमुखज्यू, बैठक अध्यक्ष, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन। म एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष गरेर यो हाम्रो कार्यपालिकामा उठेका जुन जुन प्रश्नहरू छन्, विषय प्रवेश गर्नुभन्दा अगाडि नै, एजेन्डामा पुग्नुभन्दा अगाडि नै बैठकै नगर्ने अथवा बैठक दुईटा एजेन्डा पास हुने बित्तिकै बाँकी एजेन्डा नै प्रवेश नगरी हामी अरूतिर छलफल गरिरहेका छौँ। अब यसलाई अलिकति विषय केन्द्रित गराउँदै एजेन्डा वाइज छलफल गरेर जुन विषय जहाँ थियो त्यहीँ बसेर छलफल गर्दाखेरि कतिपय कुराहरू हामी निकास दिएर जान सक्छौँ जस्तो लाग्छ, त्यो हुन सकेन। यद्यपि अब प्रश्न उठिगयो, अब मलाई चाहिँ अब यहाँ खालि मुस्कुराउँदै बस्ने, हाँसिराख्ने, नबोल्ने भन्नुहुन्छ। अब साथकै अध्यक्षले धेरैपल्ट नबोल्ने नबोल्ने भन्नुहुन्छ, उठ्ने बित्तिकै उहीँ उठिहाल्नुहुन्छ, दुईचोटि उठ्नुभयो होइन। अनि अब अहिले अध्यक्षज्यू, 10को अध्यक्षज्यूले के विषयवस्तु राख्नुभयो होइन, उहाँले पनि बडो मुस्कुराउने भन्दा मिच्चा मिच्चा भन्नुभयो। मिच्चा भने पनि जे जे भने पनि तपाईँलाई धन्यवाद। तपाईँ एउटा मर्यादित एउटा जिम्मामा पोस्टमा भएको व्यक्तित्वले त्यो लेभलको शब्द चयन गरेर उपप्रमुखलाई भन्नुभयो। म मिच्चा पनि हो, मुसुक्क पनि हो, बेला बेला रिस पनि उठ्छ, रिसाएको पनि आउँछ, त्यसलाई अन्त नआउँ, तर त्यो ढङ्गले नगरिदिए हुन्थ्यो कि भन्ने मेरो कुरा। अब 19को अध्यक्षज्यूले चाहिँ छुसुक्क बोल्नुभयो, तर अड्केको केहीले पनि छैन मलाई। तपाईँलाई पनि अब छुसुक्क सकभर धेरै नसुनिने गरी उता फर्केर बोलिहाल्नुभयो, मेरो कान छिटो छ के, यो कुरा मैले कट्याइनँ। अब मलाई अड्केको केही अड्केको छैन, हेर्नुहोस् म त्यस्तो अड्किने मान्छे होइन, सर्लक्क निल्ने हो, बमिट गर्दा बमिट पनि गरिहालिन्छ सर्लक्कै। किनभने हामी मर्यादित ठाउँमा छौँ, एकले अर्कालाई मतलब पूर्वाग्रही ढङ्गले फेरि अँगालो मार्न नसकिने गरी चाहिँ नि त्यो अर्काको जिउमा विषादी छर्किने काम चाहिँ नगरौँ होइन, किनभने त्यो नगरौँ। हामी अहिले कुनै विषयमा छलफल गरिरहेका छौँ, कुनै एजेन्डामा छलफल गरिरहेका छौँ, कुनै अर्को एजेन्डामा फेरि नजिक पनि त भइहाल्ला। दिनहरू त्यस्ता दिन पनि आए, थुप्रै आरोह अवरोहहरू पार गर्दै आएका छौँ। विधि नीतिको कुरा गर्दा मलाई वाक्क लाग्छ बेला बेला। हेर्नुहोस्, म भन्छु विधि नीति ऐन कानुन पालना गर्नुपर्छ, यो सम्म ढङ्गले हिँड्नुपर्छ। यो आवाज हिजोदेखि उठेको आज पनि तपाईँले पनि उठाइराख्नु भएको छ। तपाईँहरूलाई आवश्यकता पर्दा चर्को उठाउनु भएको छ, अर्कोलाई आवश्यकता पर्दा चुप लागेरै बस्नु भएको छ। यो पनि इतिहासले बोलेको कुरा अलिकति धेरै भनिनँ मैले, होइन, यस्ता दिनहरू पनि थिए। त्यसले गर्दा आफ्नो आवश्यकता भन्दा पनि साँच्चै मनमा लागेर राख्ने कुरा चाहिँ त्यसलाई चाहिँ सम्मान गरिन्छ, होइन। तर अब यो पनि धेरै मैले यो घचपेचको कुरा गरिनँ, साथीहरूलाई मैले स्मरण मात्र गरेको इतिहास हाम्रो अगाडि जिउँदैछ। यो कति लाइभहरू खोलेर हेऱ्यो भने ती कुराहरू। अर्को कुरो, हामीले बजेट सीमा निर्धारण समिति जस्तै राजस्व परामर्श समितिको काम कर्तव्य र अधिकार, राजस्व परामर्श समितिमा नि हजुर हामी सबै छौँ है, मैले यति भनेपछि बुझ्नु होला। त्यो राजस्व परामर्श समितिको व्यापक बृहत छलफल गरेर, दफावार छलफल गरेर, होइन, त्यो कुरालाई अनुमोदन गराएर अब सम्बन्धित ठाउँ छलफल गराएर ल्याएरै विषयलाई चाहिँ हामीले नगर प्रमुखज्यूकोमा एउटा चाहिँ प्रतिवेदन हामीले दिएका थियौँ। त्यो प्रतिवेदन दिइसके पछाडि हामीले असार 10 गते नै नगरसभा के अरे बजेट ल्याउनुपर्छ भनेर हामीले सामूहिक रूपमा आग्रह पनि गरेको कुरो सत्य हो। र तर त्यो राजस्व परामर्श समितिको चाहिँ त्यो प्रतिवेदन तयार गर्दाखेरि सबैको सहमतिबाटै तयार भएको दस्तावेज हो। र त्यस पछाडि त्यो हामीले उहाँलाई दिइसकेपछि अब छलफल भयो राष्ट्रिय बजेट सीमा निर्धारण समिति। बजेट सीमा निर्धारण समितिको प्रारम्भमा मैले भनेको थिएँ यो बजेट चाहिँ अब कहिले माओवादी काङ्ग्रेस जस्तो, कहिले एमाले काङ्ग्रेस जस्तो, कहिले उ जस्तो हुँदै हुँदै आयो, होइन, यसको खास चाहिँ के हो भनेर मैले प्रश्न गर्दा थिएँ। समितिमा पनि साथीहरूले होइन कारण पेस्नु कारण पेस्नु भन्दै थियो, अब कारण चाहिँ यस्तै यस्तै आउँदैछ कि। अलिकति साथीहरूले यो कुरालाई मैले त्यो स्मरण मात्रै गराएँ। मैले त्यतिखेर कति झगडा पनि भयो, कति मतलब एजेन्डामा छलफल पनि भयो। प्रवीणजी यहीँ हुनुहुन्छ, उहाँले कति जोडले विषय राख्नुभयो, मैले राख्ने। नरेशजी होइन वडाका अध्यक्ष के अरे 15 अध्यक्ष हुनुहुन्छ, सावित्रीजी भुरुकु उठिनुभयो। हामी 17-18 पटक बस्दाखेरि कसलाई के चाहिँ बाँकी राखेन होला भन्ने जति सबै राख्यौँ, गर्ने जति सबै छलफलहरू पनि गरियो, होइन। अब मलाई त्यतिखेर पनि भन्दै थियो होइन समस्या त यति मात्र होइन होला कि जस्तो पनि लाग्दै थियो। तर आज फेरि यहाँ विषयवस्तु उठिसकेपछि मलाई के लागिरहेछ भन्दाखेरि हामी समस्या सिर्जना गर्नतिर त कतै गइरहेका छैनौँ। यदि त्यस्तो हो भने त्यसले समस्या सिर्जना गर्यो भने त्यसले त हामी सिङ्गो धरानवासी नगरवासीलाई समस्या पर्छ। हामीसँग अरू कुनै कारण नभने बसेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, तर धरानको नगरवासीको भावनामाथि प्रश्न उठाएर चाहिँ त्यहाँ चाहिँ समस्या सिर्जना गर्नु हुँदैन भन्ने हामी त्यो ढङ्गले चाहिँ सुझबुझका साथ अगाडि बढ्नको निम्ति साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्दै आएको यथार्थ चाहिँ भुल्नु हुँदैन। हाम्रो कार्यकालदेखि नै, हाम्रो कार्यकालको कुरा मात्रै गर्दैछु, अघिल्लो कार्यकाल होइन। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले राजस्व परामर्श समितिबाट आएको सुझावको आधारबाट छलफल गरेर आवश्यकताले महसुस गरेर सीमा निर्धारण समितिले वृद्धि गरेको चाहिँ अङ्कलाई मतलब स्वीकार्दै तिनवटा बजेट बनि त सके, नबनेको हो त। तपाईँलाई म स्मरण गराउँछु, 3 पटकको प्रतिवेदन नगर प्रमुखजीलाई बुझाएको होइन, यो अस्तिको तेस्रो प्रतिवेदन हो। तर कुनै पनि हामीले त्यो प्रतिवेदन पेसेको प्रतिवेदन कारण नभएर थप सीमा निर्धारण समिति प्रमुखजीकै संयोजकको समितिले गरेको कुरालाई हामीले अनुमोदन गर्दै बजेट तर्जुमा समिति मार्फत नगर कार्यपालिकामा चाहिँ बजेट र नीति कार्यक्रम इन्डोर्स गराउँदै हामी अगाडि बढेको तपाईँलाई स्मरण गराउँछु। अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्ने अधिकार, क्षेत्राधिकार, काम कर्तव्य अधिकार स्थानीय सरकार सञ्चालन 2074 को दफा 66 मा प्रष्ट लेखिदिएको छ र त्यो सीमाको घेराभित्र लिएर बसेर छलफल गराउने, सीमा त्यो सीमाभित्र छलफल गराएर त्यो सीमालाई सङ्कलन गरेर बजेट तर्जुमा गर्ने जिम्मा बजेट के अरे चाहिँ तर्जुमा समितिको हो, होइन योजना के अरे योजना तथा बजेट तर्जुमा समितिको हो। त्यो समितिले चाहिँ तयार गरेको बजेट त्यो चाहिँ हामी नगर कार्यपालिकामा लगेर अनुमोदन गराएर नगरसभामा लैजाने कानुनी व्यवस्था छ। त्यो प्रष्ट वा क र भनेर नगरिकन स्थानीय सरकार सञ्चालन ऐनले गरेको छ। यसको मतलब अझ नगर प्रमुखजीले भन्नुभयो नगर कार्यपालिकामै लैजाँदाखेरि स्ट्रङ हुन्छ भने त्यहाँबाट अनुमोदन गर्दा झन् राम्रो भनेर नगर कार्यपालिकामा आयो। तर तपाईँले अहिले पनि हेर्नुहोला, 66 पल्टाएर हेर्नुहोस् होइन, त्यस पछाडि 67मा लेखेको कुरा के छ त्यो पनि हेर्नुहोस्। यसको मतलब मैले भने नगर कार्यपालिकाले नै ओनरसिप लियो भने अझ चाहिँ त्यसलाई मजबुत हुन्छ भन्ने हिसाबबाट नगर प्रमुखज्यूले यो प्रस्तावलाई इन्डोर्स गराएको कुरालाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। त अब त्यो सीमा निर्धारण समिति छलफल गरेर त्यो उहाँले विषयगत समिति र के अरे चाहिँ नि वडाहरूमा छलफललाई पठाउन सक्छ बजेट सीमा निर्धारण समितिले, त्यो हेर्नु होला अहिले पनि।
तर त्यो भित्र रहेर छलफल गराउने जिम्मा फेरि बजेट तर्जुमा समितिको होइन, त्यो चाहिँ उपप्रमुखको संयोजकतामा हुन्छ। त्यसले कम्प्लिट गर्न सक्दैन, त्यसले नगरसभामा के अरे नगर कार्यपालिकामा लगेर नगरपालिकामा अङ्क हेरफेर हुन सक्छ नि, होइन, अङ्क हेरफेर हुन सक्छ। नगर कार्यपालिकाले बजेटको अङ्क हेरफेर गर्न सक्छ, योजना काटछाँट गरिदिन सक्छ, होइन। त्यो अधिकार त नगर कार्यपालिकाभन्दा ठुलो त अरू हुँदैन नि त। हामी त्यो बजेट सीमा निर्धारण समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन, बजेट के अरे चाहिँ योजना तर्जुमा समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन। त्यसैले त्यहाँसम्म आउने कुरा हो। त्यो हामी त्यो प्रक्रियामा त्यो चरणमा छौँ। त्यसैले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले स्रोत अनुमान के अरे चाहिँ राजस्व परामर्श समितिले दिएको प्रतिवेदनको आधारमा छलफल भयो। त्यो आधारबाट छलफल अलिकति अङ्क बढाउनु पर्ने आवश्यकता सीमा निर्धारण समितिले महसुस गर्यो। त्यो अङ्क बढाएर त्यो छलफलको विषयवस्तुलाई चाहिँ निर्णयमा इन्डोर्स गराएर चाहिँ नि अब बहुमत अनुहार भन्न मिल्दैन। 17औं पटकसम्म सँगै बस्यो, 18औं पटकमा चाहिँ केही साथीले म्यान्डेट माग्नुभएको थियो। यहीँ सावित्राजी यहीँ हुनुहुन्छ, हाम्रो कार्यपालिका सदस्यज्यू, अनि 15ज्यूले हामी अन्तिम पटक हामी चाहिँ दिनुहोस् भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूले सायद मेरो विचारमा साइन गर्नुभएको छैन होला, होइन मेरो विचारमा है। तर 17औं पटक बृहत छलफल, उल्टो सुल्टो कताबाट हुने, केबाट हुने, कसरी व्यवस्थापन गर्ने, होइन कहाँ कहाँ गर्ने भन्ने कुरो करिब करिब अब योजना तर्जुमा समितिकै काम पनि गरेको छ कतिपय चाहिँ बजेट सीमा निर्धारण छलफल गरेर, होइन तर्जुमा समितिकै काम पनि गरिदिएको छ। खास त्यो तर्जुमा समितिमा हुनुपर्ने ब्रेकडाउन त्यहाँ छलफल गरेर ल्याउनु पर्नेमा त्यहाँसम्मको सहमति करिब करिब भएको कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। हेर्नु, एक खालको सहमति नै हो त्यो, होइन लिखित नभए पनि एक खालको सहमति हो। त्यो कुराप्रति इमान्दार भएर प्रतिबद्ध रहेर यो बजेट निर्माण प्रक्रियालाई अगाडि बढाउने, अहिलेको समस्याको चुरो कुरालाई चाहिँ व्यवस्थापन अगाडि जाने भनेर हामी उठेका छौँ र त्यसका निम्ति अब तपाईँहरूले पनि साथ र सहयोग दिनुपर्छ। त्यतिखेरको समितिमा अब हाम्रो 18को अध्यक्षज्यू, अघि पनि मैले भने 18को अध्यक्षज्यू, हाम्रो चाहिँ नि कार्यपालिका सदस्य सावित्रा म्याम, 15का वडा अध्यक्षज्यू, 17का वडा अध्यक्षज्यू, नगर प्रमुख हामी भएको समिति हो, होइन। हामी त्यो अघि भने त्यो समितिमा 18 दिन 18 पटक बस्दा कति हामी छलफल गऱ्यौँ होला, होइन। त्यो त सिन हामीलाई थाहा छ नि त। अब त्यत्रो चाहिँ नि मिहिनेत गरेर निकालेको परिणामलाई अब हामीले चाहिँ नि ओनरसिप लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि पनि भने नगर कार्यपालिकाले नै अझ अनुमोदन गरेर लैजाँदाखेरि अझ मजबुत हुन्छ भनेर नगर प्रमुखज्यूले यहाँ इन्डोर्स गर्नु भएको नभए के हुन्थ्यो भन्दाखेरि सीमा निर्धारण समितिले सीमा पठाइदिएपछि त्यो सीमाको त्यो चाहिँ नि पठाइसकेपछि विषयगत समिति र वडाका कुराहरूलाई त्यो सिलिङभित्र रहेर ब्रेकडाउन ल्याउनको निम्ति तर्जुमा समितिले व्यवस्थापन गर्छ र त्यहाँनिर छलफल हुन्छ। त्यहाँ पनि अनि नमिलेका नमिलेका कुराहरू एक कार्यपालिकामा ल्याएर अनुमोदन गराएर नगर कार्यपालिकामा चाहिँ नगरसभामा लाने व्यवस्था छ। यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्नको निम्ति म हाम्रा कार्यपालिका सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अब यसको मतलब अघि भने अघि कहिले अब यस्तै हुँदो रहेछ हेर्नुहोस्, तर हामी छलफल गर्दा चाहिँ म यति पनि भन्छु, हामी सबैजनालाई भोलि अँगालो मार्ने है, यो टोली एउटा एजेन्डाले टाढो हुने गरी एउटा अँगालो एउटा एजेन्डाबाट यति टाढो हुने कि फेरि उसको अनुहार हेर्न नपर्ने गरी, होइन फेरि अँगालो मार्न नपर्ने गरीको चाहिँ नि त्यो खालको अभिव्यक्ति प्रस्तुति होइन त्यो गतिविधिले चाहिँ नि अलिकति समस्या पैदा हुन्छ कि भन्ने म कुरा राख्न चाहन्छु। र फेरि पनि अब एक दुईवटा शब्दहरू वरपर भए अध्यक्षहरूलाई म आग्रह गरेँ, मैले धेरै कुरा कुरा राखिनँ र अब यो बजेट निर्माण प्रक्रिया ढिला भइसकेको छ। यसमा सबैको उस्तै उस्तै जिम्मेदारी र दायित्व छ। घटीबढी कहिले कहिले मेयर उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका सदस्य र चाहिँ के अरे मेयरको झैझगडा भयो होला, कुनै इस्युहरू कुनै एजेन्डाहरूले त्यो बहसको परिस्थिति सिर्जना गर्यो होला, त्यो हुन्छन्, नहुने कुरा होइन। तर पनि त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने हामीले प्रण गरिसकेको कारणले गर्दाखेरि त्यही दिशातिर अगाडि बढ्नको निम्ति म सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई विनम्रतापूर्वक म आग्रह गर्छु। धन्यवाद।
चाहिँ मालपोत कार्यालयदेखि पश्चिमपट्टि फुटेर पसेको छ। खानेपानीका पाइपहरू, सिँचाइको अस्ति तपाईँको मेयर साहबले दुईटा शनिबार श्रमदान पनि भयो, कार्यक्रम राम्रै भयो, त्यसको लागि मेयर साहबलाई र श्रमदातालाई धन्यवाद दिन चाहन्छु। यो बजेट बन्ने सिलसिलामा हाम्रो तपाईँको ढिलो भयो। अहिले जुन मेयर भिजन उपमेयर भिजन हुनेछ, जस्तो यसलाई तपाईँहरूले आफ्नो अब 2 वर्ष पनि छैन हाम्रो, तपाईँ हाम्रो कार्यअवधि 2 वर्ष पनि छैन। जनतालाई छुने गरी तपाईँहरूका कार्ययोजनाहरू, पछाडि परेका वाडाहरू कुन कुन छन्, साबिक विष्णु पादुका, साबिक पाँच कन्या, पुरानो धरानभित्र पनि मलाई मेरा वाडा मात्रै बजेट दिनु भन्दिनँ म, समग्र तपाईँहरूको भिजन कार्यक्रमहरू शिक्षामा, स्वास्थ्यमा, बालबालिकामा, ज्येष्ठ नागरिकमा तपाईँहरूको दृष्टि पुगोस्। त्यसमा तपाईँहरूले 79देखि 84सम्म हामीले चुनाव बितेर हामीले के के कार्यक्रम गऱ्यौँ भनेको हामी जति उफ्र्यौँ पनि हामी जस पाउँदैनौँ। त्यो जस भनेको मेरो उपमेयरले पाउँदैन। मैले जति वडामा उफ्रेर काम गरे पनि त्यो जस तपाईँहरूलाई नै जाने हो। र तपाईँहरूको कार्यकाल म जसले जे काम गरेको छ काम गरेको भन्ने मान्छे हो। मलाई तपाईँको कसैको बठाइ गर्नु पनि छैन, जसले राम्रो काम गरेको छ त्यसलाई राम्रो काम गरेको भन्ने मान्छे हो। 20 नम्बर वार्ड, 17 नम्बर वार्ड, 11, 13, 14, 4, 5, 6 यी वडाहरू अहिले तपाईँको विकासमा न्यून भएको देखिन्छ। तपाईँहरूको दूरदृष्टि छ भने ती वडाहरूमा त्यहाँको विद्यालयको अवस्था कस्तो छ, त्यहाँको बालबालिकाको अवस्था कस्तो छ, त्यहाँ तपाईँका खेलकुदका ग्राउन्डहरू कस्तो छन्, कति मात्राका बाटाहरूमा ड्रेन छ, कतिमा पिच छ, त्यहाँको अवस्था कस्तो छ, त्यहाँका खोला नालाको अवस्था कस्तो छ, त्यहाँका खोला नालाले त्यहाँका बासिन्दालाई कसरी असर पुर्याएको छ, त्यसमा हाम्रो मेयर उपमेयरबाट के चाहिँ हामी तपाईँको त्यहाँ दिन सक्छौँ भन्ने एउटा तपाईँको त्यहाँका नागरिकलाई राखेर, त्यहाँका वडाका जनप्रतिनिधिलाई राखेर तपाईँको एउटा भिजन प्रस्तुत गर्नुभयो भने तपाईँहरूको यो तपाईँको 79देखि 84को काल स्वर्णिम काल हुन्छ। त्यस कारण तपाईँहरूको कामलाई जनताले महसुस गरून्। होइन, अब बजेट पनि लामो समय भयो। हामीले तपाईँको अब हाम्रो वडा त दुई खोलाको पारीको वडा हो। त्यहाँ तपाईँको कार्यरत गर्ने तपाईँका कर्मचारीहरू, तपाईँ काम गर्ने कर्मचारी कति करारमा छन्, तिनीहरूले तलब खान पाएका छैनन्, चाडबाड आएको छ, कतिले त्यही तपाईँको तलबले पनि तपाईँको गुजारा गर्नुपर्ने हुन्छ। हामीले धेरै ठुला बहसहरू नगरिकन समग्र धरानको विकासको लागि तपाईँ हामी आएका हौँ र यसलाई जति सक्दो तपाईँको हप्ता दिनभित्रमा हामीले यसलाई निकास निकालेर होइन बजेटका कामहरू गर्नलाई हामीले जस्तो केन्द्रका बजेट कतिपय परेका छन्, प्रदेशका बजेटहरू परेका छन्, यसलाई छिटो कार्यान्वयन गर्नलाई तपाईँ हामी सबै एकजुट भएर बाजी राख्नुपर्ने तपाईँ हामीले कारण छैन। किन घाटा बजेट तपाईँको केन्द्रले तपाईँको 16 खर्बको बजेट बनाउँछ, विकास बजेट तपाईँको 2 खर्ब पनि हुँदैन। त्यही कारण अहिलेसम्मको हाम्रो के छ भन्नुहुन्छ भने घाटा बजेट बनाएर कोही पनि मेयर उपमेयर र वडा अध्यक्षले तपाईँको हामीले गरेका कामहरू बजेट तिरेको छैन गोजीबाट। त्यसै कारणले बन्छ बजेटहरू। जस्तो अघि 10 वडा अध्यक्षले भने जस्तो हामीले कुन कुन शीर्षकमा कति बजेट छ, केन्द्रबाट कति बजेट, प्रदेशबाट कुन कुन शीर्षकमा कति आएको छ, त्यो तपाईँ हामीले त्यो पठाउँ, डकुमेन्टहरू पठाउँ, हेरौँ र जति सक्दो चाँडो सिरा खोलाको च्यानलिङ गर्नलाई एउटा बजेट राम्रो तरिकाले मापदण्ड पुर्याएर गरौँ। किनकि यसपालि पनि हामीले च्यानलिङ गरेर त्यहाँको माल मिटर निकाल्न सकेनौँ भने, यति घनमिटर माल त्यहाँबाट निकाल्न सकेनौँ भने हामीले तपाईँको अर्को साल हामीले ती सेरा खोलाको दुइटै तपाईँको पुलहरू तल माथिको पुलहरू रहँदैन, किनकि त्यो पुलले तपाईँको जमिन छोइसकेको छ। त्यसै कारणले जति सक्दो तपाईँहरूले अझ तपाईँको बजेट समितिमा को को हुनुहुन्छ होइन। अर्को मलाई के लाग्यो भने हामीले तपाईँको करका दायरा कुरा गऱ्यौँ, एउटा तपाईँको के डर छ भन्नुहुन्छ भने 18 जना एमालेबाट आउनुभएको छ, भरे तपाईँको सामाजिक संस्थालाई के जान्छ भन्नुहुन्छ भने म त एकदम साँचो कुरो भन्छु, 18 जनाकै तपाईँको हुनुहुन्थ्यो, तपाईँले त बढाउनु होला नि कर भन्ने एउटा डर पनि उहाँहरूलाई छ क्या, जनतासँग तपाईँको त्यो एउटा डर छ उहाँहरूलाई पनि। त्यसै कारण यो सबै तपाईँको हामी कार्यपालिका बैठकले नै बढाएको हो भन्ने एउटा तपाईँको हामीमा त्यो एउटा दम हुन सक्नुपर्छ क्या। मेयर साहबले मात्रै त्यो कुरालाई अब्जस लिने होइन, जस लिने होइन, सबैले त्यसलाई अब्जस जस लिँदै धरानको समग्र विकासको लागि हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य, मेयर साहब, उपमेयर साहब सबै एकजुट भएर लागौँ, छिटो बजेटलाई कार्यान्वयन गरौँ। हस्, धन्यवाद।
5-6 घन्टासम्म पनि बसेको छु। एउटा कफीको भरमा, पानीको भरमा, कोही बेला पानी पनि नहुने, कोही बेला कफी पनि नहुने। ए मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, हाम्रो प्रमुख अधिकृत हुनुहुन्छ, 17 को अध्यक्ष भनेर गइहाल्नुभयो होइन। हाम्रो अग्रज, हाम्रो 15 को अध्यक्ष नरेश इबाराम दाई हुनुहुन्छ, यहाँ हाम्रो कार्यपालिका सदस्य सावित्री परिवारज्यू हुनुहुन्छ। हामीले कसरी गऱ्यौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, एकदम जरुरी छ। किन भन्नाले हामीलाई थाहा छ त्यो हामी कतिचोटि कतिचोटि 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म हामी बसेको छौँ त्यो बैठकमा। 17चोटि भनेको यहाँ होइन, एकचोटि हामी बस्नु सकेनौँ, त्यो कारणले 18चोटि हामी लगभग लगभग बस्यौँ। त्यहाँ कुरा माझामा हरेक कुरामा नमिलेको कुराहरू मिलाउँदै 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 अहिले जति पनि कार्यपालिका यहाँ हामी बसिरहेको छौँ, वास्तवमा त्यो तल पुरानो कार्यपालिका हलमा हामीले बसेको यदि तपाईँ पत्रकार साथीभाइहरू भएको भए योभन्दा बढी अहिलेसम्मको भाइरल त्यो कार्यपालिकामा हुन्थ्यो। यो सत्य कुरा हो होइन। त्यो भएको नाताले चाहिँ के भन्नाले मेयर कोष, उपमेयर कोष, भिजन सहरमा पनि हामी निकै हुन्छ नि चर्काचर्की छलफल, गहन छलफल गरेर हामीले गर्दै गर्दाखेरि मैले पटक पटक भनेको छु, मेयर कोष हुन्छ भने उपमेयर कोष हुन्छ, भिजन हुन्छ भने वडा अध्यक्षको पनि भिजन हुनुपर्छ, 1-1 करोड हुनुपर्छ र कार्यपालिकाको सदस्यहरूको 50-50 लाख हुनुपर्छ भन्दै गर्दाखेरि हामीले अन्तिममा गएर चाहिँ 2 अर्ब सुनिदिनु होला, 2 अर्ब 20 करोड 74 लाख 59 हजारमा हामीले डिसिजन गरौँ। 17 चोटि बस्दै गर्दाखेरि 17 गर्दा चाहिँ आउनुभएछ, धन्यवाद है। र एकचोटि के हो भने अन्तिमचोटिमा नरेश दाई संसद दलको नेता र सदस्य भएको नाताले र हाम्रो मेरो प्यारो बहिनी कार्यपालिका सदस्य सावित्री परिवारज्यूले भनिसकेपछि एक दिन हामीले ताती राखेर भोलिपल्ट गऱ्यौँ। गरिसकेपछि हामीले त्यहाँ बैठक चलाउँ 2 घन्टा जति बसिसकेपछि उहाँहरूले गर्नु भएन। मैले हातमा यो हात राखेर छातीमा हात राखेर म भन्छु त्यो मैले सही गरेकै हो, त्यो गर्नुपर्छ। किन भन्नाले किन सबैलाई पैसा, सबैलाई वडा अध्यक्षदेखि लिएर कार्यपालिकादेखि लिएर हुन्छ नि सबैलाई चाहिएको छ। किन भन्नाले असार 10 गते हामीले बनाउनु पर्ने अहिलेसम्म भदौ 11 गते भइसक्यो, 2 महिना 1 दिन भइसक्यो बढी होइन। त्यो भएको नाताले सबैलाई प्रेसर छ, सबैलाई गर्नुपर्छ। यता पक्रे पनि यता पक्रे पनि एउटै कुरा हो। बजेटको सिलिङको कुरा पहिला पनि 14 साल म दोस्रो कार्यकाल हो है, 17को अध्यक्षले भने जस्तै 74 सालदेखि अहिलेसम्म घाटा बजेटै बनाएको छ, फुलफिल हुन्छ, तपाईँ हामी सबै लागिसकेपछि फुलफिल हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के हो भन्नाले हामीले बनाउँदै गर्दाखेरि 10 करोड, यो सत्य कुरा भन्नै पर्छ फेरि, 10 करोडमा हामीले त्यो वडा अध्यक्षको लागि हामीले छुट्याएको हो, यो भन्नै पर्छ 10 करोड र 45 लाख भनेको कार्यपालिका सदस्यलाई छुट्याएको छ, हेर्नु होला होइन। यो कुरा सबैलाई थाहा छ, ब्रिफिङ मैले पनि गरेको छु होइन, सबैलाई 7 जना म लगायत 6 जना वडा अध्यक्षहरूलाई। र अर्को कुरा नरेश दाई अहिले मलाई दुःख लागेको छ, मैले भन्नै पर्छ, यही कारणले गर्दाखेरि, यो सिलिङकै कारणले गर्दाखेरि उहाँले राजीनामा हिजो दिनुभएछ पार्टीमा। दुःख लाग्दो कुरा हो। वास्तवमा उहाँले धेरै मेहनत गरेछ, धेरै दुःख गरेको छ, धेरै उ गरेको छ। किन भन्नाले हामी वार्डमा काम छोडी छोडी, सेवाग्राहीको काम छोडी छोडी यहाँ आएर सिग्नेचर गरेर हामीले पठाएको छौँ। नरेश दाई सबभन्दा, नरेश दाई 15 अध्यक्ष भए पनि होइन, त्यहाँ 15 सबभन्दा धरानको सबभन्दा ठुलो वार्ड हो होइन। कतिचोटि बाहिर निस्किँदै सिग्नेचर गरेछ, कतिचोटि बाहिर निस्किएर सिग्नेचर गरेछ, त्यो हामीले फिल गरेको छौँ। त्यो भएको नाताले हामीले यो अवस्थामा यो जे जस्तो भए पनि हामी पनि जनताले म्यान्डेट जस्तै हामी वडा अध्यक्ष, हामीलाई 18को मैले म एउटा उदाहरण दिन्छु। म 18को अध्यक्ष धरान 18को जनताले मलाई चुनेको छ, उपमेयरलाई पनि चुनेको छ, मेयरलाई पनि चुनेको छ। धरानवासीले त्यो भएको हुनाले यताउति नगरिकन अहिले नै मेरो सिलिङ पास गरेर जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई एकमुष्ट नमस्कार। अघि मेयर साहबले बडो राम्रो कुरो ल्याउनु भयो, साह्रो चित्त बुझ्यो क्या मलाई, अनि त्यसमा अलिकता तात्तातै जोडिदिइहालौँ भनेर। वास्तवमा भन्ने हो भने हामी एक्जिक्युटिभ बडी चाहिँ आर्थिक लेनदेन नगरिन्जेलसम्म चाहिँ नहुँदो रहेछ भन्ने कुरा एकदम राम्रो कुरा गर्नुभयो। सेरोमोनियल मात्रै देखिँदो रहेछ क्या, त्यो मैले महसुस गरेको छु। मेरो ठाउँमा तपाईँ पनि बसेर हेर्दाखेरि तपाईँलाई सायद त्यो महसुस हुन्थ्यो होला। म त्यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राख्नुभएको जस्तै यो मेयर भिजन र उपमेयर भिजन जुन राख्नु भएको छ, कृपया गरी कार्यपालिका सदस्यज्यूको पनि भिजन राखिदिनु भयो भने त्यो शब्दमा कति ठ्याक्क मेल खान्थ्यो भन्ने कुरा चाहिँ म टक्क त्यो सापटी लिएर मात्रै, मेयर साहबको त्यो शब्दहरू सापटी लिएर पनि टक्क म जोड्न चाहन्छु। त्यो राखिदिनु भयो भने अति उत्तम हुन्छ। र अर्को कुरा, यो मेयर साहबलाई अब यो मेयर कोष र उपमेयर कोष जुन तरिकाले आफ्नो हिसाबले राख्नु भएको छ, यो कार्यपालिका सदस्य कोष 45 लाख रुपियाँ मात्र भन्नुभएको छ। यो 45 लाख रुपियाँले चाहिँ के चाहिँ गर्ने के चाहिँ नगर्ने हुन्छ, अलिकति यसलाई पूर्ण विचार गरेर एउटा कार्यपालिका सदस्यले पनि केही एउटा सानो काम त गर्नु सकोस् न, होइन? भिजनै नदिए तापनि यसलाई चाहिँ अलिकता एउटा ठोस काम गर्ने खालको बजेट यसलाई पनि अनुमोदन गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। र बजेटको सन्दर्भमा अरू त धेरै त बोलिनँ, होइन? बजेटको सन्दर्भमा हाम्रो 10 सदस्यज्यूले भनेको चाहिँ म अलिकति जोड्न चाहन्छु। हामीलाई त्यो तिनवटा कुरा चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी अध्ययन गर्न सक्थ्यौँ, होइन? त्यस पछाडि के केमा कति बजेट रहेछ भन्ने कुरा हामीले अध्ययन गरेर भोलि फेरि अब सुचारू हुन्छ होला बैठक, त्यसमा अझै मजाले छलफल गर्न सकिन्छ होला भनेर कुरा राख्दै मैले यति टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद। मैले वार्डमा भएका 4 सदस्य चाहिँ टिको लगाएर ल्याएको रहेछौँ हामीले, नत्र भने तपाईँको चाहिँ अहिले यत्रो रसाकसी भइराख्दाखेरि एउटा वडा अध्यक्षसित 4जना 4 सदस्य हामीसित चाहिँ सँगसँगै चाहिँ जसरी हामीलाई चाहिँ जनताले चाहिँ भोट हालेर जिताएको थियो, त्यसै गरी ती सदस्यहरू पनि जितेकै होला नि जस्तो लाग्छ मलाई। कि कसो अहिले यहाँ हेर्दै गरियो, अब मेयर कोष, मेयर भिजन, उपमेयर कोष, उपमेयर भिजन, अब वडा अध्यक्षलाई यो वार्डमा पठाएको सिलिङ वडा अध्यक्ष कोष पठाएको हो कि वडा चाहिँ गर्ने पठाएको, यो मैले बुझेको छुइनँ। यदि यसै गरी सबैतिर गर्ने भने मेरो माग के हो भने सदस्य वार्डका 4 सदस्यलाई पनि कम्ती पनि 15 लाख रुपियाँ पठाइदिउँ। 15 चौको 60 लाख हुँदा त उनीहरूले पनि त हजुर मलाई भोट दिनु होला, भोलि पर्सि हामी पनि केही गर्छौँ, तपाईँका पछि लाग्छौँ, तपाईँलाई केही सहयोग गर्छौँ त भनेका होला नि त। मेयर साहबलाई, उपमेयर साहबलाई, वडा अध्यक्षलाई मात्रै चाहिँ हो तपाईँहरू जानुहोस् त्यहाँ कुर्सीमा जानु, अनि तपाईँहरूको मेयर कोष राख्नु, वडा अध्यक्षको 3 करोड कोष राख्नु, उपमेयरको राख्नु, अलिअलि रहल बहल कार्यपालिकाको राख्नु, हामी सदस्य तपाईँहरूको ताली पड्काउन मात्रै आउँछौँ नगरसभामा भनेर त होइन होला। यदि राख्नु नै छ भनेदेखि न्यायोचित कसरी भयो? अघि सम्मान भनेर चाहिँ कुरा आएको थियो, यो सम्मान भयो जस्तो लागेन मलाई। हामी जसरी कुदेको थियौँ हिजो मेयर उपमेयर साहब वडा अध्यक्ष र चाहिँ के अरे चाहिँ सदस्यज्यूहरू चाहिँ टोल टोलमा छिरेर चाहिँ त्यहाँ पनि जनताहरूले चाहिँ भोट मागेकै थियौँ होला नि त। हामीले पनि हामीलाई निर्वाचित गराउनु भने हामी चाहिँ केही सुधार्छौँ भने उहाँहरूले के सुधार्नुहुन्छ? अब सुधार्नुहुन्छ के? सिलिङ जान्छ तपाईँको चाहिँ के अरे चाहिँ हामी अहिले सुन्छौँ 32 करोड हाम्रो उठो 28 करोड भन्छौँ, जाँदा त्यही चाहिँ 21 करोडकै बराबरको सिलिङ मात्रै गएको देखिन्छ। त्यसमा पनि तपाईँको चाहिँ विभिन्न मापदण्डहरू गर्नुपर्ने हुन्छ। अब हामीले दियौँ नि त सदस्यज्यूलाई भन्यो भने त्यहीँ वडामै चाहिँ पुग्दै पुग्दैन। अब त्यसै पनि चाहिँ अब चाहिँ घाटा बजेट बनाएको छौँ, अब घाटा नाफा त हुँदैन सरकारमा, त्यो स्वाभाविक कुरो हो। तर अर्कोचोटि तपाईँको फाइनल गर्ने बेला त अहिले हामीसित चाहिँ घर घरमा आउँदैछन्। किन त भन्दा अस्ति बनाएको बजेटको चाहिँ कसैको 5 लाख काट्यो, कसैको 7 लाख काट्यो, कसैको 3 लाख काट्यो, कसैको काम गरेको पनि अब पाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ गएको छ, 5 लाख रुपियाँ बाँकी छ। अब कसरी दिने त? भोलि त परिणाम त्यही हो, जाने बेला त 16 महिना बाँकी छ, अब 16-17 महिना बजेट बनाएर कार्यान्वयन गर्न त पाइँदैन होला, अर्कोचोटि त छोडेर जानुपर्ने होला। अहिले जुन यो बजेटमा हामी कसाकसी गरेका छौँ, यो भिजन त्यो भिजन उहाँ भिजन त्यहाँ भिजन, पर्सि हामीले छोडेर जाँदा कतै उपभोक्ता समितिका साथीहरू पछि पछि लोहोर लिएर त आउनुहुन्न। हामीले यो अहिले बजेट विचारै नगरिकन चाहिँ तेरो र मेरो भनेर तैछाड र मैछाड गरेर चाहिँ अहिलेको जुन बजेटको विषयमा चाहिँ कसाकसी गरिराख्दा भोलि हामीलाई यसले असर गर्छै गर्दैन। हामीले हेर्दाखेरि अहिले छेडिक मेरा पऱ्यो कि परेन भन्ने मात्रै कुरो त होइन होला नि त। भोलि यो यहाँ चाहिँ स्थानीय सरकारले धान्न सक्छ कि सक्दैन त? स्रोतको हिसाबमा हेरेँ मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट घरबाल भनेको छ, हामी त्यो लिन सक्ने क्षमता छ कि छैन त? तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञानको अर्को दुईवटा कि तिनवटा कहाँ हेरेँ मैले, हुन त हामीलाई त पठाउनु भएको छैन, तैपनि त्यहाँ यसो गरेर हेर्दाखेरि त्यो एउटा नेपाल सरकारको उसमा चाहिँ हामीले त्यहाँ हात हाल्ने चाहिँ माध्यमहरू के के छन् त, यी अगाडि पछाडि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले यहाँ हेरेँ गिटी बालुवा भनेर 5 लाख राखेको देखेँ मैले। हामीसित चाहिँ सर्दु सेरादेखि लिएर विभिन्न छ, अहिले हेर्दैछौँ हामी। नगर प्रमुख आफै चाहिँ तपाईँको चाहिँ जेसिबी लिएर चाहिँ गएर च्यानलिङमा चाहिँ उहाँ चाहिँ गरिराख्नु भएको छ। अहिले कुद्नुभन्दा त्योभन्दा अगाडि नै त्यसलाई च्यानलिङ गरेर चाहिँ एक ठाउँ थुपारेर हामीले चाहिँ त्यसलाई चाहिँ आय स्रोत बनाएको भए हुन्थ्यो होला नि त। आज सर्दुको चाहिँ तपाईँ चाहिँ पर बिजुलीको के पावर बनाएको छेउबाट चाहिँ खोला छिरिराखेको देखाएको थिएँ मैले, 17 अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यो त्यतिखेरै च्यानलिङ गरेर चाहिँ हामीले कुनै ठाउँमा चाहिँ स्टोक राखेर हामीसित भएका दुईवटा जेसिबी, हामीसित भएका चाहिँ टिप्पर त्यसलाई राखेको भएदेखि अहिले चाहिँ तपाईँको चाहिँ त्यत्रो क्षति त हुँदैन थियो होला नि त। जब हामी चाहिँ हुँदै गरेर कति दिन हामी यसरी चाहिँ चल्ने त, कम्तीमा यसलाई अगाडि बढाउनका निमित्त अहिले बढायो भने 5 लाख होइन 15 करोड आउँछ, 25 करोड आउँछ त्यहाँबाट। हामी आफैले राख्यो भने नि 25 करोड आउँछ। त्यस कारणले गर्दा त्यता जानुपर्छ, त्यो 5 लाख घटाउनुपर्छ। 5 लाख मात्रै चाहिँ च्यानलिङबाट हुँदैन, के गाडी भाडा राखेको हो कि तेल हाल्ने खर्च राखेको? त्यस कारणले हामीलाई खोलाले क्षति पुर्याइराखेको छ। त्यो च्यानलिङ गरिसकेपछि आज त्यत्रो क्षति हुँदैन थियो होला नि त। हामी ठेक्का नलगाउँ, तर धरान उपमहानगरपालिका प्रोपर्टी बाँध्न त सकिन्थ्यो नि त। त्यस कारणले गर्दा त्यता जानु पर्यो। र ठुलो माग चाहिँ भनेको वडा सदस्यज्यूहरूलाई फेरि पनि म भने सबैको भिजन कोष हुन्छ, सबैको चाहिँ के अरे चाहिँ ऊ हुन्छ भने वार्डमा भएका 4 सदस्यहरूलाई पनि चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीलाई 26 लाख चाहिँ हामीलाई विनियोजन हुन्छ नि। अघिल्लो वर्ष चाहिँ हामी वडाबाट धेरै पठाउने, यो वर्ष पनि आएछ धेरै बढाएर पठाउने, अनि आउने योजना चाहिँ पोहोरको पनि त्यही सीमित, अहिलेको पनि त्यही सीमित। आजसम्मको नगर योजनामा 11 नम्बर वडाले करोडभन्दा माथिको नगरीय गौरव योजना कहाँनिर परेको छ? अहिले प्राथमिकताको आधारमा हेर्ने हो भने नगरलाई हामी योजना बनाउँदैछौँ, नगरलाई योजना बनाउँदै गर्दा प्राथमिकको आधारमा राखिन्छ कि राखिँदैन? धरान 11मा गत वर्ष अगाडि एकजना भविष्यको कर्णधार विद्यार्थीको त्यहाँनिर मङ्गलबार ऐश्वर्य मार्गमा एउटा खोलाले बगाएर निधन भएको हामीले सर्वविदितै छ त। हुँदै गर्दाखेरि भविष्य देशको राष्ट्रको कर्णधार विद्यार्थी एउटा बगाइरहँदाखेरि धरान नगरपालिकाले बजेट बनाउँदै गर्दा प्राथमिकको आधारमा राखेको छ कि छैन? खोलाको चर्दो खोलाको बगर भइरहेको छ। पोहोर गत वर्ष अगाडि हाम्रो मेयर साहबको योजनामा हामी श्रमदान गरेका थियौँ, सबैले ढुङ्गा उचालेको थियौँ, मैले पनि उचालेको थिएँ, ढुङ्गा नसकी नसकी भए पनि। हुँदै गर्दा के गत वर्षमा भेलबाडी सर्दु खोलाभन्दा डबल खोला बगिरहेको छ। यस्तो अवस्थामा हामीले प्राथमिकी गरेर नगरको योजना राखेका छौँ कि छैनौँ? यहाँ ऐश्वर्य मार्गमा जस्तै अहिले के आरसिसी ट्रेन 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइडमा 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइड बनाउँदाखेरि त्यसलाई लागत इस्टिमेट 2 करोड 50 लाख लाग्छ। यदि यति मात्रै योजना हामीले धेरै पनि भनेको छैन, 8 करोड समथिङ लाग्ला, त्यो 8 करोडको माग गरेका छैनौँ, तर एक साइड मात्रै पनि आरसिसी ढलान गरेर त्यसलाई एक साइड मात्रै बनायो भने धेरै त्यहाँलाई राहत पुग्छ। र त्यस कारणले गर्दा 2 करोड 50 लाख मात्रै हामीले त्यहाँनिर लगानी गऱ्यौँ भने आरसिसी एक साइडमा 5-6 फिट हाइट उठाएर हामी बनायौँ भने त्यहाँको जनतालाई, त्यहाँको बालबालिकाको लागि धेरै राहत हुनेछ। यो यसरी योजना बनाउँदा, नगरलाई योजना बनाउँदा आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा छुट्याएको छैनौँ, यो कुरा जान्नु जरुरी छ। यदि होइन भने घाटा बजेट बनाउँदै ल्याउने, 3 अरब, 3 अरबको बनाऊ, 4 अरबकै बनाऊ, केही छैन। मेरो गोजीबाट पनि तिर्ने होइन, जना वडा अध्यक्षको पनि होइन, मेयरले पनि तिर्ने होइन, सरकारले तिर्ने हो। त्यो आउनु पर्यो, आउँदाखेरि कार्यान्वयनको पक्षमा आउनु पर्यो। त्यो योजनाहरू हामीले लागेको योजनाहरू आवश्यकता र प्राथमिकता आधारमा त्यो योजनाहरू पुरा हुनु पर्यो। होइन भने जनताको अगाडि रातो किताबमा किताबमा हामीले यसरी छापेर दिने अनि 30वटा टोल विकास हाम्रो 11मा छ भने 11वटामा 32वटै टोल विकास हुँदै गर्दा एक एकवटा योजना ल्याउँदाखेरि हामी दिन सक्छौँ 1 करोड 25ले। अनि त्यो सर्दु खोला जस बगिरहेको त्यो धरान 11को मङ्गलबारदेखि ऐश्वर्य मार्ग त्यो बालबालिका अहिले पनि बगेर आउने अवस्था छ। त्यहाँनिरको अवस्था, त्यहाँको फलफुल बगाइरहेको छ, त्यहाँको मान्छे सर्दु खोलाभन्दा 3 अगाडि हिँड्नु नसक्ने अवस्थामा छ। त्यसलाई प्राथमिकताको आधारमा बजेट विनियोजन हुन्छ कि हुँदैन? हुँदैन भने घाटा बजेट बनाएर हामी कहाँ कहाँ योजना लगाउँदैछौँ? यो कुरा जान्नु जरुरी छ कि छैन? अहिलेसम्म धरान 11लाई कुन ठाउँमा चाहिँ नगर योजनाको ठुलो योजना दिनुभएको छ, लगाउनु भएको छ? त्यो कुरा चाहिँ मेरो धरान नगरको हाम्रो सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि म यो कुरा मेरो 11को मात्रै होइन, 20वटाको वार्डहरूमा प्राथमिकता कुन ठाउँलाई दिने त, त्यो राख्नु पर्यो नि त।
हो।
अनि मेरो वार्ड ठुलो छ, मेरो यता चाहिँ म बोल्नु सक्ने मान्छे हो, मेरोमा चाहिँ यहाँ यति हुनुपर्छ भनेर त्यसरी हुँदैन, त्यस्तो तरिकाले चल्दैन। अबदेखि यसपालि पनि धरान 11को ऐश्वर्य मार्गलाई यदि आरसिसी चाहिँ यो अघि मैले जुन भने 2 करोड 50 लाख एक ट्रेन एउटा साइड मात्रै बनाइदियो भने पनि यहाँको जनतालाई, बालबालिकालाई बचाउनु एउटा हामी अलिकति सक्षम हुन्छौँ कि भन्ने आशा लागेको छ भन्दै अन्तिममा यो भिजन कोषको के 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 भन्दै हुनुहुन्छ, हामीले एउटा नजिर बसाउने भन्दैछौँ। हामी आउने अब 1.5 वर्ष मात्रै छ हामी जाने यहाँबाट। यो जाँदै गर्दाखेरि हामीले कस्तो खालको एउटा बाटो बनाएर जाँदैछौँ त? मेयर कोष, उपमेयर कोष, मेयर भिजन, उपमेयर भिजन कुन धरान उपमहानगरपालिकाको ऐन कानुनमा छ कि कार्यविधिमा लागू छ कि? यदि लागू छ भने हामी पनि हेर्न पाऊँ, पढ्न पाऊँ। ठिक छ, यदि त्यो कार्यान्वयन, यदि हामी कानुन र विधि र विधानलाई मान्छौँ भने त्यसरी जाउँ, मान्दैनौँ भने यदि हामीले मेयर भिजनको साटोमा, मेयरको उपमेयरको भिजनको साटोमा नगर योजना राखिदिउँ न, के बिग्रिन्छ? नगर योजना राखेर नगरको प्राथमिकताको आधारमा प्रयोग गरौँ न। होइन भने अघि हाम्रो 13 वर्ष जस्तो भिजनै राख्नु मन छ भने, आफ्नै नाम मात्रै राखेर प्रयोग गर्नु मन छ भने जनताबाट आएको निर्वाचित सदस्य पनि हुन् त, उति नै भोटर आएर आएको हुन् त, उहाँहरूको चाहिँ सम्मान गर्नु पर्दैन? महिला र पुरुष सम्मान भन्छौँ हामी, भाषण गर्दा चाहिँ ठुल्ठुलो गर्छौँ, खोइ सम्मान अधिकार? महिलालाई कति पर्सेन्ट छुट्याएको छ हामीले यहाँ नगरमा? हामीलाई महिलालाई कति पर्सेन्ट छुट्याएको छ योजनाहरू? अहिलेसम्म कार्य छ, ठुल्ठुलो गफ गर्छौँ त, महिलाहरूलाई सम्मान गर्छौँ, हामीलाई आदर गर्छौँ भन्छ, कति पर्सेन्ट यहाँ सामाजिक विकासबाट छुट्याउनु भयो, कति कार्यान्वयन गरेको छ? र वडामा हामीले वडामा बजेट छुट्याउँदै गएर कसरी हामी 40% बजेट खोइ कहिले छुट्याएको छौँ हामीले? त्यसो हुनाले गर्दाखेरि हामीले यस्तो नगरलाई एउटा दिशातिर आउने भावी पुस्ताहरूलाई पनि एउटा यो समयको जनप्रतिनिधि यति राम्रो गर्नुभयो भन्ने खालको एउटा राखेर जाउँ।
अब छोटो जाउँ होला सदस्यज्यू।
होइन भने नगर सदस्यको पनि अघि भने जस्तै नगर सदस्यको पनि राखौँ, नत्र भए मेरो कार्यपालिका लागि मलाई केही पनि चाहिएको थिएन।
ल अब छोटो जाउँ, अब अन्त्य गरौँ। ल
मलाई चाहिँ चाहिएको छ अरूलाई सम्मान गर्नको लागि सबैलाई बराबर गर्नुपर्छ भिजन राखेर।
ल अब मैले ल ल हस् धन्यवाद छ। एकछिन अध्यक्षज्यू, एकछिन हजुर, मैले यो सम्बोधन गरिसक्छु अनि त्यसपछि गरौँ है। बस्नु न हजुर, बस्नु, धेरै लामो भयो, धेरै लामो भयो, धेरै लामो भयो है। ठिक छ, राम्रो बहस भइराखेको छ होइन, तर बहस मात्रैले काम चल्दैन, कुरा त सबैलाई आउँछ गर्न। हामी सबैजना तपाईँको चाहिँ नि कोही पनि कुरा नजान्ने चाहिँ छैनौँ, हामी सबै चाहिँ कुरा जान्ने नै छौँ। सबैजनालाई धन्यवाद छ। अहिले थुप्रै कुराहरू राख्नु भएको छ, एकमुष्ट रूपमा भन्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अहिले भर्खर बोल्नुहुने हाम्रो कार्यपालिका सदस्यज्यूलाई मैले रोकेँ, नरोकेको भए उहाँको अलिक लामै नै जान्छ जस्तो लाग्यो। अब म उत्तर दिन्छु, तपाईँहरू बोल्दा म बोलेको छैन होइन, सुन्नुपर्छ है। त्यो प्रश्न मलाई थियो भने होइन, सुन्नुपर्छ होला। अब बैठकको कुरा होइन, हामीले चाहिँ नि सबैजना को सक्रियतामा बसिराखेको छ, धन्यवाद दिन चाहन्छु। अब बजेटको कुरा यहाँले गर्नुभएको छ। अब यो बजेट भनेको वास्तवमा मेयरले मात्रै बनाउने हो कि हामी सबैको दायित्व हो कि? यो दायित्व बोध हामीलाई भएको छैन। म यो विषयमा चाहिँ होइन यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सुन्नु है राम्रोसँग। बजेट सङ्कलनमा राजस्व वृद्धिमा हाम्रो भूमिका कस्तो छ है? बजेट सङ्कलन गर्ने क्या अलिक धेरै धेरै बजेट होस् भन्नका लागि हामीले कहाँ कहाँ के के भूमिका खेल्यौँ त? आज आत्मसमीक्षा गर्नुपर्छ। तपाईँको वडामा बन्दै गरेको घर तपाईँले नक्सा पास गराउनु भयो भनेर सोध्नु कहिले भयो? तपाईँहरूले सोध्नु भएन। मैले नै देख्नुपर्ने, नगर प्रहरीले पनि पो देख्दैन हौ त्यति है। मैले नै देख्नुपर्ने, मैले नै कर्मचारी खटाउनु पर्ने, नक्सा पास गराउनुहोस्, ऐलानीमा छ भने सूचीकरण गराउनुहोस् भनेर भन्नुपर्ने। तपाईँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ है। अब बजेटको कुरा मात्रै हामी गरिरहन्छौँ, बजेट सङ्कलनमा, राजस्व सङ्कलनमा हाम्रो भूमिका के छ है भन्दाखेरि हाम्रो भूमिका त त्यहाँ शून्य छ। राजस्व सङ्कलन सुधारका लागि तपाईँहरूले वडामा के के कार्यक्रम सञ्चालन गर्नुभयो? म प्रश्न पनि गर्न चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्य, यो सम्पूर्णलाई तपाईँहरूले पनि त्यसमा चाहिँ भूमिका खेल्नुपर्छ। अब घाटा बजेट घाटा बजेट भन्छ, विज्ञले हामीलाई के भनेको छ? धरान जत्रो उपमहानगरपालिकामा 1 अर्ब पैसा उठाउन सक्नुहुन्छ भनेर भन्नुभएको छ। हाम्रो 1 अर्ब पैसा उठिरहेछ। त्यो राजस्व सङ्कलनमा जाँदाखेरि होइन विभिन्न कुराहरू हामीले छैन तपाईँको भोटको लागि होइन काम गर्नु हुँदैन, हामीले विधिको लागि काम गर्ने हो। जति राम्रो बजेट बनायो उति राम्रो विकास हुने हो नि त। अहिले तपाईँले छैन ऐश्वर्य मार्गको लागि मलाई तपाईँको छैन इन्डाइरेक्टली होइन 2 करोड 3 करोड माग्नुभयो। 2 करोड 3 करोड वडा नम्बर 11बाट सङ्कलन भएको छ वर्षमा, छैन होइन? त्यत्रो ठुलो वडाबाट हुनुपर्ने हो नि त, खोइ त त्यहाँ हामीले ध्यान दिएको है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँको चाहिँ बजेटको आशा मात्रै गरेर हुँदैन, त्यो बजेट निर्माण गर्ने मान्छे हो हामी। बजेट निर्माण यो यहाँ लेखेर बैठकमा बसेर मात्रै हुँदैन, राजस्व सङ्कलनमा लाग्ने हो हामी। कुनै पनि वडाको तपाईँको चाहिँ त्यस्तो कुनै तपाईँको चाहिँ होइन छ त तपाईँहरूको प्लान है, यो दिन हामी यहाँ यहाँ गर्ने, यसो गर्ने, कुनै वडामा कुनै वडाले यो यो गर्ने भनेर तपाईँको चाहिँ होइन तपाईँको अनुगमन गरेको छ, कुन कुन तपाईँको पसलको रिन्यू भएको छ कि छैन, दर्ता छ कि छैन, त्यसको लागि त सङ्कलन गर्नुपर्छ भनेर मैले यहाँनिर महाशाखाबाट मान्छे राख्नु परिरहेको छ होइन। प्रत्येक वडामा मलाई थाहा छ एकजना अध्यक्ष र 4जना सदस्य हुनुहुन्छ, त्यो 4जना सदस्य जानु पर्यो नि, 11मा घुम्नु पर्यो, 6मा घुम्नु पर्यो, विभिन्न घर ठाउँमा घर बनिरहेछ, त्यो घरको नक्सा पास गरेको छ कि छैन, मापदण्ड अनुसार बनाएको छ कि छैन, त्यसले राजस्व दिएको छ कि छैन, यावत कुराहरू, दोकान खुलिरहेछ, रेजिस्टर गरेको छ कि छैन, त्यसलाई रिन्यू गरेको, यो कुरामा हामी लाग्यौँ भने हामीले 1 अर्ब पैसा उठाउन सक्छौँ। अनि यहाँ घाटा भयो खालि चाहिँ 15 करोड घाटा, 20 करोड घाटा भनेर रुइराख्नु पर्दैन क्या हामीले। हामीले विज्ञले भनेको छ त होइन, 80 करोडदेखि 1 अर्बसम्म तपाईँहरूको राजस्वको पोटेन्सियल हो भनेर भनिरहेछ, खोइ त त्यसमा हामी लागेको। अनि खालि मेयरलाई, आज त म मेयर छु, भोलि तपाईँहरू मध्ये कोही हुनुहुन्छ, तपाईँले फेरि सोध्छ है मेयरले पैसा दिएन, मेयरले पैसा दिएन। मैले त पोलिसी दिने हो नि तपाईँहरूलाई, यसो गरौँ भनेर आह्वान गर्ने हो। अब कतिपय वडामा तपाईँको चाहिँ नि हामीले त्यो 10 रुपियाँको त्यो तपाईँको पार्किङ शुल्कको कुरा गरौँ न, पब्लिकले के अरे अफेन्स गर्यो होइन, विरोध गर्यो भन्दैमा, प्रोटेस्ट गर्यो भन्दैमा हामीले यहाँबाट पास गरेको, नगरसभाले पास गरिसकेको राजस्वसँग सम्बन्धित कानुन हो त्यो होइन। त्यो उठाउनको लागि कति जनप्रतिनिधिहरू, कति वडा अध्यक्षज्यूहरू आफै आउनु नउठाउनु भनेर। त्यसले गर्दाखेरि राजस्व सङ्कलनमा हामीले ध्यान दिनुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, अनि मात्रै राम्रो बजेट बनाउन सक्छौँ। अर्को कुरा, थुप्रै कुराहरू आएको छ होइन। अब बजेट हामीलाई पठाउनु भएन, सिलिङ भएन भन्नुभयो, सिलिङ तपाईँहरूलाई पठाएको छ होइन। त्यो सिलिङको तपाईँको चाहिँ ब्रेकडाउन गरेर यहाँहरूले कतिले सबमिट गरिसक्नु भएको पनि छ, कतिले गर्नुभएको छैन, त्यो पनि गर्नुहोला। र अब त्यसको स्रोत के के हो त, त्यो तपाईँको चाहिँ 10 नम्बर वडा अध्यक्षज्यूले अघिदेखि भन्दै हुनुहुन्छ, त्यो स्रोतसहित होइन अहिले तपाईँहरूलाई त्यो हामी पठाउँछौँ। आज त कुनै एजेन्डामा छिरेन, अब यो चाहिँ होइन एक एकजना उठ्ने, बहस गर्ने, यो बहस पैरवीमा बित्यो हाम्रो समय। अब आज कुनै एजेन्डामा नछिरे पनि होइन, पर्सिको दिन शुक्रबार 2 बजेको समयमा हामी भेट्छौँ र त्यतिन्जेलसम्म तपाईँहरूले त्यो हेरिसकेर त्यो दिन हामीले पास गरौँ भन्न चाहन्छु। अहिले हतार गर्नुपर्छ भन्ने पनि त्यस्तो नहोला। अब 18 नम्बरको अध्यक्षज्यूले के अरे पनि राख्नुभयो, थुप्रो बहस पैरवी गऱ्यौँ भन्ने हो, गरौँ, दुःख गर्नु भएको छ बिचरा, हामी सबैले दुःख गरेका छौँ र हामीले त्यो समितिले गरेको निर्णयलाई होइन अब चाहिँ नि हामीले अनुमोदन गरेर जाउँ, म चाहिँ त्यही भन्न चाहन्छु। अब यो खोला च्यानलिङका कुराहरूमा है अब गइसक्नुभयो उहाँ, सेरा खोला अस्ति मैले आफैले हेरेँ, त्यो च्यानलिङ गर्नै पर्ने देख्छु। सेरा खोला चाहिँ है हल्को भएको छ, ठुल्ठुलो ढुङ्गाहरू पनि रहेछ, त्यो च्यानलिङ गरेर म कहिले पनि तपाईँको चाहिँ खोलामा चाहिँ खोलाको मेटेरियल उपभोग गरौँ, उपयोग गरौँ भन्ने नगरौँ भन्ने कुरामा म कहिले पनि थिइनँ। तर हाम्रो मिसअन्डरस्ट्यान्डिङ पहिलो बैठकदेखि नै भइरहेको, हामी आफैले प्रयोग गरौँ, हामी आफैले निकालेर च्यानलिङ गरेर राखौँ है, प्रयोग गरौँ, तर हाम्रो खोलाको मटेरियलले बेलबारी होइन तपाईँको चाहिँ विराटनगर इलामको बाटोहरू बन्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले खोलालाई दोहन गर्न थाल्यौँ भने होइन भोलिको दिनमा जे आपत आइलाग्छ त्यसलाई हामीले टारेर टर्न सक्दैनौँ। मेरो भनाइ यति मात्रै हो होइन। खोलाको तपाईँको मटेरियलको उपयोग गरौँ, उपभोग गरौँ, तर त्यसलाई व्यापार गरेर चाहिँ तपाईँको चाहिँ नि 1-2 करोड पैसामा लोभिएर पोहोर परार देखेकै हो त। म अभियन्ताको रूपमा थिएँ होइन, म झुटा मुद्दाहरू लगाइदियो, एकै दिनमा 3टा मुद्दा लगाइदियो मलाई है। 3 फिट खन्नु है भनेर भनेकोमा तपाईँको चाहिँ 25 फिट 30 फिट खनेर लगिरहेको छ, त्यस्तो हो त।
है। त्यस्तो रीति ठेक्का लगाएर त हुँदैन नि त। त्यहाँ हो हाम्रो आपत्ति। 3 फिट 4 फिट कति खन्ने हो तपाईँको चाहिँ नि आइ गरे अनुसार त्यो अनुसार जानु पऱ्यो नि त। भरे हेरेको त ए 2 टिपर तल चाहिँ तपाईँको बग्ने खनिराखेको छ। अनि यो खालको कुराहरू विकृति हुने भएको कारणले गर्दाखेरि ठेक्का नलगाउँ होइन, तर हामी आफैले उपयोग गर्ने गरी होइन, त्यसलाई चाहिँ नि अब त्यो यताउता बगेर खेत हान्दैछ बस्ती हान्दैछ भने त्यसलाई निकालेर राखौँ, त्यो घाट गद्दी कि के भन्दो रहेछ होइन, त्यो गरेर नियम पुऱ्याएर त्यो राखेको कुरालाई होइन तपाईँको चाहिँ कुनै अब हाम्रै सडक के अरे तपाईँको क्षेत्रभित्र सडकहरू बन्दाखेरि कुनै निर्माण व्यवसायीले नियमपूर्वक किन्न खोज्छ भने उसलाई दिउँ न हामीले भन्ने कुरामा त म जहिले पनि सहमत छु। तर यहाँ मिसअन्डरस्ट्यान्डिङ अलिकति हाम्रो भइराखेको छ र यी कुराहरू छन्। र अब सम्पूर्ण कुराहरू यहाँ सुनेर साध्य छैन अहिले। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जे होस् सकारात्मक दिशातर्फ सबैजना जाउँ है। हाम्रो केही मतभेदहरू होलान्, ती सबै कुराहरू हुँदाहुँदै पनि हामी तपाईँ नै एउटा टिम होइन, एउटा थोरै मान्छे चाहिँ यता अनि अर्को उता, कोही यहीँ बस्ने किसिमले हामीले यात्रा गर्नु सकिँदैन, सँगै जानुपर्छ। र त्यो जे कुरा उहाँले माग्नुभएको हो होइन, उहाँहरूको त्यो उस अनुसार त्यो कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले दिनुहुन्छ यहाँहरूलाई। त्यो अध्ययन गरेर हामी पर्सिको दिन होइन 2082 साल के अरे भदौ महिनाको चाहिँ नि 13 गते 2 बजी फेरि यहीँ बैठक बस्ने गरी आजको बैठक के अरे।